परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु। उहाँ बाहेक उद्धारकर्ता कसैले पनि गर्न सक्दैन भन्ने कुरा प्रमाणित भइसकेको छ र उहाँको नाम उच्चमा विराजमान छ। उहाँमा विश्वास गर्नेहरूलाई उहाँले स्वर्गीय शान्ति दिनुहुन्छ अनि उहाँमा विश्वास गर्नेहरूलाई उहाँले हरेक प्रकारका रोगहरूबाट अनि हरेक प्रकारका भूत आत्माहरूबाट, हरेक प्रकारका समस्याहरूबाट छुटकारा दिनुहुन्छ। उहाँ सबैभन्दा उच्चमा विराजमान हुनुहुन्छ। उहाँ प्रभु येशू हुनुहुन्छ। त्यसैले तपाईँहरू जतिजना जुममा जोइन हुनुभएको छ, जतिजना युट्युबमा, जतिजना फेसबुक लाइभबाट हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। हुन्छ, आज हामी फेरि पनि तपाईँहरूको माझमा आइसकेका छौँ। हामीले 2 दिन जति हामी बाहिर थियौँ। नवलपरासीमा परमेश्वरले हामीलाई पठाउनु भएको थियो। परमेश्वरकै सेवाको लागि हामी त्यहाँ गएका थियौँ र त्यहाँका प्रियजनहरूले हामीलाई स्वागत गर्नुभएको थियो र त्यहीँ बस्यौँ हामी, त्यहीँ मण्डलीमा बस्यौँ अनि त्यहीँ खायौँ, त्यहीँ पियौँ, त्यहीँ सेवाकाई गऱ्यौँ, डिटिएसका क्लासहरू त्यहीँ गऱ्यौँ अनि त्यसपछि हिजो बेलुका रातिसम्म हामीले गऱ्यौँ र आज बिहान पनि बिहानदेखि नै 10 बजेसम्म हामीले त्यो कार्यक्रम गरेर अनि त्यसपछि सकुशल हामी फर्केका छौँ। परमेश्वरलाई धन्यवाद दिन्छु र साथसाथै जस जसले हामीलाई हाम्रो हात खाली नगरिकन आशिषहरू गर्नुभएको छ सबैलाई हामी धन्यवाद दिँदछौँ। विशेष गरी हामी जहाँ गएका छौँ नवलपरासीमा, जुन ठाउँमा गएका छौँ त्यो चर्चका पास्टर, अगुवा, एल्डर, डिकेन अनि सम्पूर्ण विद्यार्थीहरू र सम्पूर्ण हाम्रा प्रियजनहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र आज हामी फेरि पनि परमेश्वरको वचन सुन्न गइरहेका छौँ, किनभने आजको परमेश्वरको वचनले फेरि पनि भन्दछ सिस्टम अनुसारले हामीले परमेश्वरको वचनलाई हेर्नु पर्दछ। परमेश्वरको वचन जति धेरै हामीले हेऱ्यौँ त्यति हामी परमेश्वरको नजिकमा पुगेको महसुस गर्दछौँ, किनभने परमेश्वरको आज हामीले उहाँको गुणहरू के के छन्, चरित्रहरू के के छन् भन्ने कुराहरू हामी निरन्तर हेर्ने प्रक्रियामा नै छौँ। त्यसकारण तपाईँहरूको माझमा हामीले बताउन गइरहेका छौँ सिस्टमेटिक थियोलोजीबाट हामी तपाईँहरूलाई बताउन गइराखेका छौँ र योभन्दा अगाडि तपाईँहरूलाई हामीले बताएका थियौँ परमेश्वर अपरिवर्तनशील हुनुहुन्छ, यानि कि परमेश्वर कहिल्यै परिवर्तन हुनुहुन्न। परमेश्वरलाई कसैले परिवर्तन पनि गर्न सक्दैन। परमेश्वरको हामीमाथि हामीलाई गर्नुभएको उद्धारका कुराहरू, उहाँका प्रेमका कुराहरू कहिल्यै पनि परिवर्तन हुँदैन भन्दै गर्दा हामी यसमा खुसी मनाउनु पर्दछ। आमेन। र आज फेरि हामी परमेश्वर अपरिवर्तनशील हुनुहुन्छ भन्ने सम्बन्धमा नै यहाँहरूको माझमा म यो विषय प्रस्तुत गर्न गइराखेको छु। प्रियजनहरू, तपाईँले देख्नुभएको छ कि आज हामीले तपाईँहरूको माझमा के प्रस्तुत गर्न गइराखेका छौँ, सिस्टमेटिक थियोलोजी। सिस्टमेटिक थियोलोजी यानि कि हामीले अध्ययन गर्नुपर्ने असाध्यै सुव्यवस्थित ईश्वर शास्त्र भनेर यसलाई भन्दछ। नेपालीमा के भन्छ? सुव्यवस्थित ईश्वर शास्त्र। तर त्यसो भन्दै गर्दा सिस्टमेटिक भन्न चाहिँ अलि सजिलो लाग्छ, नेपालीलाई पनि अलि सजिलो लाग्छ। सुव्यवस्थित भन्दा भन्दा सिस्टमेटिक थियोलोजी भन्दा सजिलो हुनाले सिस्टमेटिक थियोलोजी मैले यहाँ अहिले तपाईँको मोबाइल स्क्रिनमा डिस्प्ले गरिराखेको छु। र हामीले निरन्तर रूपमा के हेर्दैछौँ त भन्दा परमेश्वरको चरित्रको बारेमा हेर्दैछौँ। परमेश्वर, हाम्रा परमेश्वर कस्तो खालका परमेश्वर हुनुहुन्छ, उहाँलाई हामी कसरी चिन्न सक्छौँ र परमेश्वरले के गरेको मन पराउनुहुन्छ, के गरेको मन पराउनुहुन्न, कसरी हामी उहाँलाई चिन्ने, उहाँको नजिकमा कसरी जाने, उहाँको बानी के छ, उहाँको चाहिँ के भनेदेखि चरित्रहरू के छ भन्ने कुराहरू हामी हेर्दैछौँ। प्रियजनहरू, त्यसैलाई हामी के भन्छौँ आज त भन्दाखेरि अपरिवर्तनशीलता, यानि कि परमेश्वरको चरित्रहरू सम्बन्धमा हामीले कुरा गर्दै गर्दा आज हामी यो अपरिवर्तनशीलताको हामी कुराकानी गर्दैछौँ। हिजो अस्ति पनि हामीले परमेश्वर अपरिवर्तनशील हुनुहुन्छ भन्ने कुराहरूको सम्बन्धमा हामी धेरै व्याख्या दिइसकेका छौँ। त्यसैले आज पनि तपाईँहरूको माझमा यसलाई हामी अगाडि बढाउन गइराखेका छौँ। आज यो विषय रहेको छ सिस्टमेटिक थियोलोजीको च्याप्टर 11, तपाईँ च्याप्टर 11 सिस्टमेटिक थियोलोजी भनेको त्यो अन्तर्राष्ट्रिय स्तरको पुस्तक हो। तपाईँले त्यो हेर्नुहुन्छ भने त्यो नेपालीमा पनि छापिएको छ, अनि त्यसलाई किन्न सक्नुहुन्छ काठमाडौँमा। अनि त्यो चाहिँ के भनेदेखि मोटो पुस्तक हो, अनि तर तपाईँ एक्लै पढेर बुझ्नुहुन्न, त्यसैले यो भिडियोहरू तपाईँले हेर्नुपर्छ। हेर्दै अनि तपाईँले हेर्नुभयो भनेदेखि, तपाईँ पढ्नुभयो भने बुझ्नुहुनेछ। बिस्तारै पढ्नुपर्छ, आमेन। छिट्टो गएर पढ्दाखेरि पनि बुझिँदैन, बिस्तारै पढ्नुपर्छ प्रियजनहरू। त्यसकारण हामीले पनि बिस्तारै तपाईँहरूको माझमा बताउने चेष्टा गरिराखेका छौँ। र आजको भाग रहेको छ 57, यानि कि हामी आज सिस्टमेटिक थियोलोजीको भाग रहेको छ 57 एपिसोड। अनि यो किताब लेख्ने मानिस हुनुहुन्छ वेब एन्ड ग्रुदेन। वेब एन्ड ग्रुदेनले लेखेको अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त पुस्तकबाट आज हामी तपाईँहरूको माझमा चर्चा गर्न गइराखेका छौँ। के को बारेमा? चरित्र, परमेश्वरको चरित्रको बारेमा। त्यो हो परमेश्वर अपरिवर्तनशील हुनुहुन्छ भन्ने बाइबलले कसरी पुष्टि गर्दछ त? अपरिवर्तनशीलताबाट हामीलाई के फाइदा हुँदछ त? परमेश्वर परिवर्तनशील भएको भएदेखि के घाटा हुन्थ्यो? परमेश्वर अपरिवर्तनशील हुँदाखेरि के फाइदा हुँदछ भन्ने कुरा के हो त? यो के आशिष हामीले पाउँदछौँ भन्ने बारेमा हामीले यो बारेमा चर्चा गर्न गइराखेका छौँ प्रियजनहरू। त्यसैले हामी हेर्दछौँ परमेश्वर अपरिमित साथै व्यक्तिगत हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। परमेश्वर कस्तो हुनुहुन्छ? अपरिमित। अपरिमित भनेको कुनै पनि प्रकारले नाप्न नसकिने, साथै व्यक्तिगत पनि हुनुहुन्छ। परमेश्वर के हुनुहुन्छ त भन्दा दुईटा कुरा तपाईँले बुझ्नु पर्दछ। परमेश्वर जहिले पनि अपरिमित हुनुहुन्छ र अपरिमित भनेको विशाल हुनुहुन्छ। त्यसैले हामीले भजन गाउँदाखेरि भन्छौँ नि, 5 कि 7 नम्बरको भजनमा छ, महान ईश्वर विचार्छु काम तपाईँको भनेर हामी पढ्छौँ नि, हैन? यसको मतलब हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ? महान हुनुहुन्छ, एकदमै महान। कति महान? महान ईश्वर। यसरी होइन, महान ईश्वर यसरी होइन, महान ईश्वर होइन, महान ईश्वर भनेका एकदम हात फैलाएर महान ईश्वर। हाम्रा परमेश्वर के नाप्नै नसकिने यस्तो परमेश्वर हुँदाहुँदै पनि प्रियजनहरू हो, उहाँमा अर्को एउटा गुण छ, त्यो गुण हो उहाँ व्यक्तिगत हुनुहुन्छ, प्राइभेट हुनुहुन्छ, पर्सनल हुनुहुन्छ प्रियजनहरू। यसको मतलब के हो त? श्रीमतीले विश्वास गर्यो भने श्रीमानले पाउनेवाला छैन, छोराछोरीले विश्वास गर्यो भने बाबुआमाले पाउनेवाला छैन। यसको मतलब जसले उहाँलाई सेवा गर्यो उसैले फल पाउनेवाला छ। अनि एउटै परिवारमा यो चाहिँ मेरो के भने असाध्यै मन परेको मान्छे हो भनेर तपाईँले कसैको बाबुआमाले भन्छन् नि, म त यहाँ आराधना गरिरहेको छु, प्रार्थना गरिरहेको छु, त गएर खाना पकान, त गएर खेतमा गएर काम गर्न भनेर तपाईँले भन्नुहुन्छ भने त्यो खेतमा काम गर्ने मान्छेले आराधना गर्न पाएन भने, उसले विश्वास गर्न सकेन भने अनि ऊ चाहिँ के हुँदछ त भन्दा पछि अन्ततोगत अनन्त जीवनमा तपाईँहरू छुट्ने हुन्छ। त्यसैले जसले आराधना गर्यो, जसले विश्वास गर्यो, जसले परमेश्वरलाई आफ्नो बनायो, उसको लागि मात्रै परमेश्वर हुनुहुन्छ। तपाईँले विश्वास गर्दैमा तपाईँको परिवारको लागि परमेश्वर हुँदैन प्रियजनहरू। त्यसले गर्दाखेरि हामीले यो बुझ्नु के पर्छ त परमेश्वर व्यक्तिगत हुनुहुन्छ। त्यसैले गर्दाखेरि हामी हेर्छौँ यो सम्बन्धमा के भन्न खोजेको त परमेश्वर अपरिमित हुनुहुन्छ साथै व्यक्तिगत हुनुहुन्छ भन्ने कुराको व्याख्या तपाईँको माझमा म फेरि पनि अझ दिन गइराखेको छु। प्रक्रिया ईश्वर शास्त्रबारे हाम्रो छलफलको बाइबलीय दृष्टान्त धर्म अनि अन्य सबै ईश्वर शास्त्रीय प्रणालीहरूको बीचमा सामान्य भिन्नता देखाउँछ। प्रियजनहरू, अब यहाँनिर तपाईँले योभन्दा अगाडिको एपिसोड हेर्नु भएको छैन भने तपाईँलाई बुझ्न अलिकति मुस्किल पर्न सक्छ, तर केही छैन, धन्दा नमान्नुहोस्। यहाँ दुईटा कुराहरू म तपाईँलाई देखाउन गइरहेको छु। एउटा छ प्रक्रिया ईश्वर शास्त्र, अर्को के छ बाइबलीय क्रिस्चियन धर्म। हेर्नुहोस् है, र अन्य सबै ईश्वर शास्त्रीय प्रणालीहरूका बीचमा सामान्य भिन्नता। भन्नुको मतलब के भने यहाँ दुईटा कुरा विशेष गरेर तपाईँलाई देखाउन चाहन्छु। अर्को तेस्रो कुरामा को अर्को तेस्रो कुराको दृष्टिकोणमा हेर्नुहोस् यहाँ, यसको मतलब यहाँ तीनवटा कुराहरू छन् प्रियजन। हेर्नुहोस् यहाँनिर एउटा के छ, प्रक्रिया ईश्वर शास्त्र भनेको एउटा एक खालको ग्रुप हुन्छ। अर्को बाइबलीय क्रिस्चियन धर्मशास्त्र भनेको हामीहरू हौँ। अर्को सबै ईश्वर शास्त्रीय भनेको अरू अरू पनि ईश्वर शास्त्र मान्ने मानिसहरू भनौँ न, अरूको पनि ईश्वर शास्त्र छ नि त होइन, धेरैको ईश्वर शास्त्रहरू छ, ती मानिसहरूको कुरा गर्दैछ। अब यहाँनिर विचार गर्नुहोस्, प्रक्रिया ईश्वर शास्त्र भनेको चाहिँ के हो त? योभन्दा अगाडि हामीले डिटेलमा कुरा गरेका छौँ, 56 एपिसोडमा तपाईँले हेर्नु होला कृपया, तर म अलिकति बताइदिन्छु। प्रक्रिया ईश्वर शास्त्र भन्नाले परमेश्वर आदिमा जे हुनुहुन्थ्यो उहाँ प्रक्रिया समय सापेक्ष उहाँ प्रक्रियागत रूपले परिवर्तन हुँदै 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 आउनुभयो हो। त्यसकारण सबभन्दा पहिला सुरुमा ईश्वरले के गर्नुभयो त भन्दाखेरि फुमन्तर की बाचा जस्तो गरेर सृष्टि गर्नु हो, होस् भनेर पुरै 7 दिनमा 6 दिनमा सृष्टि गर्नुभयो पुरा शक्तिका साथ। अनि त्यसरी सृष्टि गरिसकेपछि उहाँ आराम गर्नुभयो सातौँ दिन। भनेपछि धेरै काम गर्नुभयो 6 दिनसम्म, थाक्नुभयो, आराम गर्नुभयो। त्यसपछि आराम गरिसकेपछि अलिअलि काम गर्नुभयो, किनभने उहाँ अल्छेतिर हुनु थाल्नुभयो। त्यसपछि आएर उहाँले काम अलिअलि कम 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 गर्दै अहिले चाहिँ उहाँले परमेश्वरले के गर्नुहुन्न, काम केही पनि गर्नुहुन्न भन्ने भनाइ चाहिँ प्रक्रिया ईश्वर शास्त्रवादी भनिन्छ। यी चाहिँ झुटा शिक्षा हुन् प्रियजन। ती मानिसहरूको एउटा भनाइ छ, तिनीहरूले के भन्छ भने परमेश्वर चाहिँ के भनेदेखि परिवर्तन हुँदै आइराखेको छ भन्छ। तर बाइबलीय ईश्वर शास्त्र, बाइबल क्रिस्चियन धर्मशास्त्र मान्ने जस्तो तपाईँ हामी चाहिँ के भन्छौँ त भन्दाखेरि परमेश्वर परिवर्तन हुनुभएको छैन भन्छौँ, त्यो चाहिँ बाइबलीय छ। र यी दुईटा कुराहरू र अन्य सबै ईश्वर शास्त्रहरू, अरू भए हिन्दू भए, मुस्लिम भए, बुद्धिस्ट भए, यी सबै ईश्वर शास्त्रहरूको बिचमा के छ त भन्दा भिन्नता देखिन्छ प्रियजनहरू, भिन्नता देखिन्छ। अरूहरूले भनेको कुरा र बाइबलीय क्रिस्चियन धर्मशास्त्र बाइबलले भनेको कुराहरूमा भिन्नता छ। के भिन्नता छ? अरूहरूले परिवर्तन हुन्छ, ईश्वरमा परिवर्तन हुन्छ भनेर भन्छ भने बाइबलले चाहिँ ईश्वरमा परिवर्तन हुँदैन। तर बाइबलमा परिवर्तन कुराहरू देखिएको छ, त्यो के हो त भन्दा त्यो चाहिँ खासमा परिवर्तन भएन, समय सापेक्ष अनुसार आफ्नो परिवर्तनै नहुने सिद्धान्तमा मानिसहरूलाई बोलाएर ल्याउनको लागि केही मात्रामा उनीहरूलाई अनुशासनमा राख्नको लागि अलिकति परिवर्तन हुनुभएको कुराहरूले उहाँ परिवर्तन हुनुभएको हो भन्न कुरा मिल्दैन, त्यसरी भन्न मिल्दैन भनेर चाहिँ बाइबलले भन्दछ। त्यसकारण यदि परमेश्वर परिवर्तनकारी हुनुहुन्थ्यो भने, परिवर्तनकारी भनेको यदि परमेश्वर परिवर्तन हुनुहुन्थ्यो भने उहाँले गरेको अब्राहमसँग गरेको करारमा पनि परिवर्तन आउँथ्यो। उहाँले चाहिँ के प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूलाई यहुदीहरूलाई कहिल्यै पनि छोड्ने छैन भन्नुभएको छ। त्यसमा परिवर्तन आउनु भनेको छोड्छु भनेको, पछि गएर छोडिदिन्छु भनेको। तर परमेश्वर त त्यसो कहिले गर्नुहुन्न नि। तर बरु त्यो करारमा नआउनेहरूलाई चाहिँ प्रेम गर्छु भनेको बेलामा त्यो उहाँको प्रेममा नआउनेहरूलाई केही धक्का मुक्का हानेर अथवा धक्का मुक्का भनेको केही मात्रामा घचघच्याएर अथवा केही थोडा मात्रामा सजाय दिएर आफ्नो प्रेमको मार्गमा ल्याउनु भनेको मतलब परमेश्वर प्रेमिलो हुनुहुन्न भन्न मिल्दैन भन्ने कुराहरू चाहिँ हामीले योभन्दा अगाडि गर्दै थियौँ। प्रियजनहरू, बाइबलका शिक्षाहरूमा परमेश्वर अपरिमित र व्यक्तिगत हुनुहुन्छ भन्ने कुराहरू चाहिँ प्रशस्त मात्रामा हामी देख्छौँ। यसको अर्थ के हो त भन्दा यसको अर्थमा उहाँ अपरिमित हुनुहुन्छ कि उहाँ मानव जातिका वा सामान्य सृष्टिका कुनै पनि सीमितताहरूको अधीनमा हुनुहुन्न। भन्नुको मतलब के हो भन्दा परमेश्वरलाई कसैले पनि अधीनमा ल्याउन सक्दैन, नाप्न सक्दैन, कन्ट्रोलमा राख्न सक्दैन। प्रियजनहरू, अहिले भर्खरै परमेश्वरले एउटा आकाशबाट तारा खसालेर तपाईँलाई चाहिँ एउटा के भनेदेखि इनाम, यानि कि एउटा के भने हार दिन सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्छ। तर त्यो परमेश्वरले गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुराहरू उहाँमा नै भर पर्दछ। किनभने परमेश्वरलाई कसैले पनि आँक्न सक्दैन।
परमेश्वरले के गर्न सक्नुहुन्छ र के गर्न सक्नुहुन्न भनेर हिसाब क्यालकुलेसन गर्न कसैले पनि सक्दैन। उहाँले जे गर्न सक्नुहुन्छ तर के गर्नुहुन्छ उहाँको इच्छाले गर्नुहुन्छ, तपाईँ हाम्रो इच्छाले गर्नुहुन्न। भन्दै गर्दा उहाँको इच्छाले मात्र गर्नुहुन्छ, हाम्रो इच्छाले गर्नुहुन्न भन्दै गर्दा हाम्रो इच्छा पनि उहाँले सुन्नुहुन्छ, हाम्रो दुःखमा उहाँ संवेदनशील हुनुहुन्छ, भावनात्मक हुनुहुन्छ उहाँ। यो भन्दै गर्दा उहाँ आफू परिवर्तन भएको चाहिँ होइन प्रियजनहरू, उहाँ आफू परिवर्तन भएको होइन। त्यसैले गर्दाखेरि कुनै पनि चिजबाट तपाईहरुले प्रार्थना गर्दाखेरि यो नसोच्नुहोस् कि मैले यति लामो समयसम्म 40 दिनको फास्टिङ भनौँ, यति लामो समयसम्म 40 दिनको फास्टिङ बसेको छु, मैले चाहिँ हाड छाला छ भइसकेको छ, अब त मैले भनेको कुरा परमेश्वर सबै मान्नुहुन्छ भनेर तपाईँ हामीले सोच्यौँ भने त्यो गलत हुन्छ। त्यसो भनेदेखि त मानिसहरू हाड छाला भएर तपस्या गरेर चाहिँ के तपस्या गर्ने सिस्टमको धर्मशास्त्रहरू अनुसार भयो त तपस्या गरेर परमेश्वरलाई कहिल्यै पनि कन्ट्रोलमा ल्याउन सकिँदैन। उहाँको इच्छा छ उहाँले आउनुहुन्छ, इच्छा छैन आउनुहुन्न। तर कसैले पनि प्रार्थनाद्वारा प्रभु यसलाई अहिले नै चङ्गाइदिनुहोस्, किनभने मैले तपाईँलाई विश्वास गरेको छु, धेरै विश्वास गरेको छु, तपाईँको नाममा मैले पुरै चाहिँ के भन्छ उपवास गरेको छु, त्यसकारण तपाईँले गर्नुहोस् प्रभु भनेर चाहिँ भन्दाखेरि परमेश्वरले भन्नुहुन्छ तेरो कन्ट्रोलमा म बसेको छु र मेरो इच्छा छ म गर्छु, इच्छा छैन म गर्दिनँ, तर तेरो प्रार्थना मेरो कान छ, मैले सुनेको छु, अब म मेरो आफ्नो योजना अनुसार अगाडि बढ्छु। भन्दाखेरि हामी के बुझ्नुपर्छ प्रियजनहरू हो भनेदेखि कोही पनि मानिसले अथवा शक्तिले परमेश्वरलाई सीमित अथवा कन्ट्रोल अथवा सानो बनाउन सक्दैन, अधीनमा राख्न सक्दैन, उहाँ अधीनतामा बस्दै बस्नुहुन्न प्रियजनहरू। त्यस्तै गरिकन उहाँले बनाउनु भएको प्रत्येक थोकभन्दा उहाँ कता हो कता महान हुनुहुन्छ। अघि मैले भनेको थिएँ नि, महान ईश्वर कति महान, कति महान। आमा तपाईँले यो गीत गाउँदाखेरि तपाईँको हृदय कति महान भएर गाउँछ, त्योभन्दा पनि महान। तपाईँले अन्ततिर अरूतिर सोचेर महान ईश्वर भन्नुभयो भने त्यो मुखले मात्रै गाएको हुन्छ। तर तपाईँले महान ईश्वर, एकदम महान ईश्वर भनेर यस्तो गरेर गाउनुभयो भने तपाईँको हात त्यहाँभन्दा उता फिँजिन सक्दैन, तर त्योभन्दा ठुलो महान ईश्वर हुनुहुन्छ। त्यसकारण कति महान हुनुहुन्छ भने तपाईँले सगरमाथाको कुरा हेर्नुहोस्, संसारमा सबैभन्दा अग्लो चिज भनेको सगरमाथा हो, त्योभन्दा पनि महान परमेश्वर हुनुहुन्छ। परमेश्वर यो ब्रह्माण्ड हेर्नुहोस्, ग्यालेक्सी हेर्नुहोस्, तपाईँको ग्यालेक्सी मोबाइल होला, ग्यालेक्सी भनेको पुरै ग्यालेक्सी चाहिँ यो चाहिँ के भने तारा चन्द्र आकाशमण्डल जुन छ, आकाशमण्डल, यो आकाशमण्डल तपाईँको आँखाले जति देख्नुहुन्छ त्योभन्दा लाखौँ गुणा ज्यादा आकाशमण्डल आकाशमा छ प्रियजनहरू, लाखौँ गुणा ज्यादा, पृथ्वीभन्दा लाखौँ लाख गुणा ज्यादा अरू ग्रहहरू पनि छन्, ती सबै बनाउने परमेश्वर उहाँ हुनुहुन्छ। कति ठुलो हुनुहुन्छ होला त परमेश्वर। प्रियजनहरू, तपाईँले गुगलमा अथवा युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ परमेश्वर कति ठुलो हुनुहुन्छ भन्ने कुराहरू। तपाईँलाई के देखाइएको छ त भन्दा पृथ्वी देखाउँछ पहिला, पृथ्वी यत्रो ठुलो देखाउँछ, पृथ्वीको छेउमा के देखाउँछ? सूर्य देखाउँछ। सूर्य चाहिँ त्यो पृथ्वीभन्दा ठुलो भनेपछि सूर्य पृथ्वी सानो हुन्छ। अनि त्यसपछि सूर्यभन्दा पनि ठुलो अर्को देखाउँछ, त्यो एकदम ठुलो हुन्छ, त्योभन्दा पनि ठुलो। मानौ कि पृथ्वीभन्दा हजारौँ गुणा ठुलो सूर्य छ भने, सूर्यभन्दा हजारौँ गुणा ठुलो अर्को चिज छ भने, त्योभन्दा हजारौँ गुणा ठुलो अर्को, त्योभन्दा हजारौँ गुणा अर्को, यसरी परमेश्वरले एउटा ग्यालेक्सी बनाउनु भएको छ प्रियजनहरू। भनेपछि हाम्रो परमेश्वर कति महान हुनुहुन्छ त, कति महान हुनुहुन्छ। त्यसकारण उहाँले बनाउनु भएका जति पनि सृष्टिहरूलाई एकै ठाउँमा राखेर हामीले नाप्दाखेरि भन्दा पनि परमेश्वर त्यति धेरै महान हुनुहुन्छ। अस्तित्वमा रहेको कुनै पनि थोकभन्दा कता हो कता महान हुनुहुन्छ। हेर्नुहोस् त, कता हो कता भन्ने शब्द छ नि त, होइन? कता हो कता महान हुनुहुन्छ, तर उहाँ व्यक्तिगत पनि हुनुहुन्छ। प्रियजन, अचम्मको कुरो के छ भने परमेश्वर त्यति महान हुँदा हुँदै पनि परमेश्वरले के भन्नुहुन्छ? तिम्रो टाउकामा भएको केस मैले सबै गनेको छु। त्यस्तो कति अचम्म होला। टाउकामा भएको केस त ल मानु त्यति ठुलो छ अरे, परमेश्वरले भन्नुहुन्छ तिमीले देख्नै नसकेको तिम्रो हृदयभित्र भएको आत्मा हो, त्यहाँ आएर म आनन्दले बसेको छु। त्यही परमेश्वर हुनुहुन्छ जसले के भन्नुहुन्छ त भन्दा स्वर्गमा म बसे भने खुट्टा चाहिँ पृथ्वीमा ल्याइ पुर्याउँछु टेक्नलाई। त्यही परमेश्वर भन्नुहुन्छ कि मलाई तिमीले बोलायो भने म यस्तो बनेर आउँछु, तिम्रो हृदयमा म बसिहाल्छु, अटिहाल्छु, त्यहाँभित्र आत्मामै बसिहाल्छु भनेर परमेश्वर भनेर। कति महान, उहाँको काममा पनि उहाँ महान हुनुहुन्छ, उहाँको साइजमा पनि उहाँ महान हुनुहुन्छ, उहाँको योजनामा पनि उहाँ महान हुनुहुन्छ, उहाँको ज्ञानमा पनि उहाँ महान हुनुहुन्छ। केमा चाहिँ महान हुनुहुन्छ त हाम्रो परमेश्वर? सबै कुरामा, सबै अस्तित्वमा, सबै सृष्टिभन्दा, सबै कुराहरूभन्दा, सबै ज्ञानभन्दा, सबै साइकोलोजीभन्दा, सबै फिलोसफीभन्दा हाम्रो परमेश्वर सबै कुरामा महान हुनुहुन्छ, सबै कुरामा। त्यसैले उहाँलाई कसैले अपरिमित भनेको कसैले उहाँलाई सीमित गर्न सक्दैन, परिमित गर्न अथवा कुनै परिमित भनेको के भनेदेखि कुनै घेराभित्र राख्न सक्दैन। परिमित भनेपछि के भन्दै तपाईँले चित्र कोर्दाखेरि, वृत्त चित्र कोर्दा त्यो परिमित अपरिमितको कुराहरू आउँदछ। अनि हो त्यो कसैले पनि त्यो सर्कमस्टान्सेसभित्र, त्यो कन्ट्रोलभित्र कसैले पनि राख्न सक्दैन प्रियजनहरू। तर तपाईँ हाम्रो विश्वास भइसकेपछि उहाँ आफ्नै खुसीले तपाईँ हाम्रो हृदयमा आएर बस्नुहुन्छ। फेरि पनि उहाँ परिमित हुनुहुन्न, अपरिमित हुनुहुन्छ। कुनै चेन्ज उहाँमा, उहाँको योजनामा कुनै चेन्ज हुँदैन प्रियजन। त्यसकारण हाम्रो परमेश्वर के हुनुहुन्छ? अपरिमित, अपरिमित हुनुहुन्छ, साथै व्यक्तिगत पनि हुनुहुन्छ। फेरि पनि उहाँ एक व्यक्तिको रूपमा हामीसँग अन्तर्क्रिया पनि गर्नुहुन्छ, हेर्नुहोस् है। अनि हामीले व्यक्तिहरूको माझमा उहाँसँग सम्बन्ध बनाउन सक्छौँ। अन्तर्क्रिया भनेको के हो? अन्तर्क्रिया भनेको प्रश्न उत्तर, प्रश्न उत्तर। परमेश्वर के गर्न सक्नुहुन्छ अरे? हामीसँग अन्तर्क्रिया गर्नुहुन्छ, प्रश्न उत्तर गर्न सक्नुहुन्छ। आज हामीले छलफल गर्दै थियौँ, बाइबलमा हामीले अन्तर्क्रिया गर्दै थियौँ। आमेन। कतिजनाले थाहा पाउनु भएछ, अरू डिटिएच गर्ने साथीहरूले थाहा पाउनुहुन्छ, नलपरासी अनि ज्यामिरे साथीहरूले थाहा पाउनुहुन्छ, अरू कतिजनाले सकिसक्नु भएकोहरूले पनि थाहा पाउनुहुन्छ। हामी अहिले एफिसीको पुस्तकको केमा छौँ त? 15 देखि 20, 5 अध्यायको 15 देखि 20 अध्यायमा हामी अहिले के गर्दैछौँ भन्दा अन्तर्क्रिया गर्दैछौँ। कोसँग? परमेश्वरसँग। तर अझै भएको छैन त्यो अन्तर्क्रिया। वास्तवमा त्यहाँ चाहिँ पवित्र आत्माद्वारा तपाईँहरूले अन्तर्क्रिया गर्नुहुन्छ, अथवा परमेश्वरले तपाईँ हामीसँग के गर्नुहुन्छ? वचनद्वारा अन्तर्क्रिया गर्नुहुन्छ। परमेश्वर किन त्यो गर्नुहुन्छ त भन्दा परमेश्वरले प्रियजनहरू एउटा जहिले पनि बिर्सिनु नहुने कुरा के भनेदेखि परमेश्वर जहिले पनि मानिससँग नजिकको सम्बन्ध बनाउन चाहनुहुन्छ। हामीले उत्पत्तिको पुस्तकबाट पनि हामीले कुरा गरेका छौँ, फेरि पनि म दोहोऱ्याउन चाहे। उत्पत्तिको पुस्तकले जम्मा चारवटा कुरा बताउँदछ। पहिलो कुरा बताउँदछ के भनेदेखि परमेश्वरले मानिससँग सम्बन्ध राख्न चाहनुभयो। दोस्रो कुरा बताउँदछ कि परमेश्वरले राख्न चाहेको सम्बन्धलाई मानिसले इन्कार गरेर पतनको बाटोतिर लाग्यो। तेस्रो कुरा के छ भने परमेश्वरले को बोलावट सम्बन्ध स्थापना गर्नको लागि बोलाएको बोलावटलाई इन्कार गरेको कारणले पतनमा परेर पापमा फसेको कारणले लास्टै दुःख पायो। परमेश्वरले ती सबै हेरिरहनु भएको थियो। र चौथो कुरा के भने यसरी पापमा फसेर अपवित्र भएको, एकदम बिग्रिएको, कोरप्टेड भएको, भ्रष्ट भएको मानिसलाई फेरि पनि परमेश्वर पृथ्वीसम्म मानिस भएकै ठाउँमा आएर परमेश्वरले के गर्नुभयो त भन्दाखेरि करार गरी गरिकन तिमीलाई म वास्ता गर्छु, फिक्री गर्छु, कहिल्यै पनि अब म तिमीसँग करार गर्छु भनी भनिकन करार गरेर सम्बन्धलाई फेरि बनाउनु भयो। उत्पत्तिको पुस्तकमा तपाईँले हेर्नुहोस्, चारवटा कुराहरू छ। प्रियजनहरू, परमेश्वर जहिले पनि तपाईँ र मलाई नष्ट गर्नको लागि होइन अन्तर्क्रिया गर्ने। परमेश्वरले तपाईँ र मलाई जहिले पनि बचाउनको लागि, सुख दिनको लागि, इनाम दिनको लागि, त्यो चाहिँ के भनेदेखि माथिको पद दिनको लागि। अहिले मानिसहरू कति अध्यक्ष सदस्य हुनको लागि कुदाकुद गरेका छन्, तपाईँलाई थाहा छ। क्रिस्चियनहरूमा पनि कति भागारे भाग छ, कति खुट्टा तानारे तान्छ। प्रेज the lord, हामी त्यसमा चाहिँ अहिलेसम्म पसेका छैनौँ प्रियजनहरू कसैमा पनि।
प्रियजनहरु, परमेश्वरले यो संसारमा पाउने कुनै पनि पदहरूभन्दा माथिको पद तपाईलाई मलाई दिन चाहनुहुन्छ। तर परमेश्वरकोलाई वास्ता नगरिकन, परमेश्वरलाई को यो यस्तो किसिमको योजनालाई वास्ता नगरिकन मानिसहरू आफ्नो पद र पावर र प्रपर्टी बटुल्नको लागि मात्रै कुद्छन् भने उनीहरूले माथि गएर त्यो पद पाउनेवाला छैनन्। परमेश्वरले भन्नुहुन्छ, तिमीले त स्वर्गमा पाउनेवाला केही छैन, किनभने तिमीले पृथ्वीमै पाइसकेका छौ, मस्ती मारिसकेका छौ, अब उतातिर जाऊ, उताको उता आगोतिर जाऊ भनेर परमेश्वरले भन्नुहुने सम्भावना छ, भन्नुहुनेछ। किनभने परमेश्वरले इनाम होइन कि दण्ड पनि दिनुहुन्छ। परमेश्वरको प्रेम त्यसरी पनि आउँदछ। यसको मतलब के हो त भन्दा परमेश्वरले अन्तर्क्रिया गर्नुहुन्छ, तपाईँ हामीसँग बोल्नुहुन्छ, मेरो छोरा मेरो छोरी। अनि हिजोको रातिमा हामी नवलपरासीमा गएका थियौँ, अचम्म रीतिले परमेश्वरले बोल्दै हुनुहुन्थ्यो, उहाँको दाससँग बोल्दै हुनुहुन्थ्यो र त्यहाँ भन्दै हुनुहुन्थ्यो त्यहाँको कस्तो योजना, कस्तो योजना परमेश्वरको छ, कुन त्यो एउटा सानो टापु जस्तो छ, त्यो टापुमा किन मण्डली स्थापना भएको। त्यहाँ चाहिँ पहिला पहिला चाहिँ जमानामा चाहिँ के रहेछ भनेदेखि त्यो एकदम भिजा किएको छ कि त्यहाँ चाहिँ के भनेदेखि एउटा चाहिँ देउराली थियो पहिला, ठुलो देउराली, त्यही देउराली भएको ठाउँ रहेछ र त्यहाँ देउरालीको आत्मा अब कसैले बिस्तारै समय बित्दै जाँदा देउराली पनि बिग्रियो, के भयो सबैले बिर्से, जान आउन पनि बिस्तारै बिस्तारै कम भयो। अनि त्यो देउरालीलाई कसैले पनि पूजा गर्न छोड्यो। अनि त्यसपछि आएर देउरालीको आत्मा भड्कियो, भड्किसकेपछि त्यहाँको मानिसहरूलाई क्याप्चर गरेको अवस्था छ। त्यहाँका धेरै मानिसहरूलाई यो त के भने यो वायु देउरालीको आत्माले क्याप्चर गरेको छ। प्रियजनहरू, त्यो कुरा स्पष्टसँग देखाइएको थियो र अनि त्यहाँ मानिसहरू पनि आएका थिए। उनीहरूलाई चाहिँ के भने धामी झाँक्रीको अथवा उनीहरूले चलाउने खेलाउने जुन प्रकारको वायुबाट चाहिँ एट्याक गरेको कुराहरू हामी पाएका छौँ। स्पष्ट रूपमा परमेश्वरले देखाउनु भएको कुराहरू त्यहाँ छ। अझै पनि मैले यहाँ आएर प्रार्थना गर्दाखेरि परमेश्वरले त्यही कुरा रिपिट गर्नुभएको छ, देखाउनु भएको छ। प्रियजनहरू, यस्तो कुराहरू चाहिँ परमेश्वरले हामीसँग अन्तर्क्रिया गर्नुहुन्छ, यानि कि तपाईँसँग अन्तर्क्रिया गर्नुहुन्छ, यानि कि मसँग पनि गर्नुहुन्छ, यानि चाहिँ बोल्नुहुन्छ हामीसँग दोहोरो। अनि परमेश्वर किनभने व्यक्तिगत सम्बन्ध बनाउन परमेश्वर एकदम चाहना गर्नुहुन्छ प्रियजनहरू, एकदमै चाहना गर्नुहुन्छ। हामीले उहाँलाई प्रार्थना गर्न सक्छौँ, उहाँलाई उपवास गर्न सक्छौँ, उहाँको आज्ञा पालन गर्न सक्छौँ, उहाँलाई प्रेम गर्न सक्छौँ, केही प्रब्लम छैन। अनि उहाँ हामीसँग बोल्न सक्नुहुन्छ, हामीमा रमाउन पनि सक्नुहुन्छ, उहाँले हामीलाई प्रेम गर्न सक्नुहुन्छ। प्रियजनहरू, यसको मतलब अन्तर्क्रिया भनेको के हो? हामी उहाँलाई आराधना गर्छौँ, उहाँ हामीसँग रमाउनुहुन्छ, उहाँहरूलाई हामी उपासना गर्छौँ, उहाँ हामीसँग खुसी हुनुहुन्छ, उहाँले भनेको मान्छौँ, उहाँ हामीसँग प्रसन्न हुनुहुन्छ, उहाँलाई हामी विश्वास गर्छौँ, मुक्तिको मार्गमा हामीलाई ल्याउनुहुन्छ। त्यस्तै गरी प्रियजनहरू, उहाँको हामी अनाज्ञाकारी हुन्छौँ, उहाँ हामीसँग क्रोधित हुनुहुन्छ, उहाँलाई चित्त दुख्ने कामको कुराहरू गर्छौँ, उहाँ चाहिँ भावनामा हुनुहुन्छ, उहाँको पनि नराम्रो फिलिङ हुन्छ उहाँलाई। त्यसकारण प्रियजनहरू, उहाँले तपाईँको हृदयमा, तपाईँको हृदय भनेको त आत्मामा, स्पिरिटमा, किनभने God is spirit, so he talks with the spirit. परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ, त्यसैले परमेश्वर आत्मासँग कुरा गर्नुहुन्छ। आमेन। आत्मासँग कुरा गर्नुहुन्छ। परमेश्वर चाहिँ स्पिरिट भएको हुनाले तपाईँको शरीरसँग कुरा गर्नुहुन्न, तपाईँको भित्र रहेको आत्मासँग कुरा गर्नुहुन्छ प्रियजनहरू। त्यसैले गर्दा परमेश्वरले के गर्नुहुन्छ, हामीसँग आत्मिक रूपमा अन्तर्क्रिया गर्नुहुन्छ। तपाईँ जति धेरै परमेश्वरमा आराधना गर्नुहोस्, त्यति धेरै तपाईँसँग परमेश्वर बोल्नुहुन्छ अनि उहाँका थोकका कुराहरू देखाउनुहुन्छ, योजनाहरू देखाउनुहुन्छ। आज धेरै मानिसहरू बाइबलमा विद्वान भइसकेका छन्, धेरै मानिसहरू बाइबलमा विद्वान भइसकेका छन्, इभन कि क्रिस्चियन नभएका मानिसहरू पनि बाइबलमा विद्वान भइसकेका छन्। उनीहरूलाई बाइबलको हरेक कुराहरू उनीहरूले अध्ययन गरेर थाहा भएको छ। यसको मतलब के, उनीहरू क्रिस्चियन भए त? नो, भएनन्। क्रिस्चियन हुनको लागि बाइबल मात्रै जानेर हुँदैन, बाइबललाई गर्नु पनि पर्छ, बाइबललाई विश्वास गर्नु पनि पर्छ। उपन्यासको हिसाबमा, कथाको हिसाबमा हामी बाइबल पढ्न सक्छौँ, जबकि मैले विश्वास गर्नुभन्दा अगाडि 3-4 महिनामै बाइबल एकचोटि पुरै पढिसकेको थिएँ र भनेको थिएँ मलाई बाइबल दिने मान्छेलाई, राम्रो रहेछ हौ, कथाहरू राम्रो छ, इन्ट्रेस्टिङ लाग्यो मलाई।
म पनि उपन्यास हेर्ने बानी परेको थिएँ। यो त ती मैले हेर्ने उपन्यासहरू हिन्दी पनि हेर्थेँ। त्यो बेला म भैरहवामा बस्थेँ। त्यो जमानामा कुन सालको कुरा हो भने 37 सालको कुरा हो। 36 मा त उता पहाडमै थिएँ, 37-38 सालतिरको कुरा हो। म चाहिँ क्याम्पसमा पढ्दै थिएँ। अनि त्यसपछि कसैले मलाई बाइबल दिएको थियो, किनभने म अलि चिन्तित मुद्रामा हुन्थेँ। अनि त्यसपछि आएर मलाई फेरि कस्तो भने कसैले पढ्दाखेरि जितो भने पनि मलाई टेन्सन हुन्थ्यो, जित्नै नहुने भन्दा भन्दै एकजनाले जितेर छोडेपछि के गर्नु त, जिती त गयो, अब के गर्नु, त्यस टेन्सन हुन्थ्यो कि मलाई। अनि म राति 12, 1, 2 बजेसम्म पनि पढ्थेँ। दिनभरि उता खेतामा गएर हराउँथेँ, म हराउँथेँ। कहाँ हराउँथेँ तभन्दा पर पर कलेजबाट पर पर खेतामा जान्थेँ, कापी किताबहरू लुकाएर भित्र पेन्टमा लुकाएर जान्थेँ। त्यसै घुम्न गएको है, म त घुम्न गएको, कहाँ पढ्छ भन्दै, ताकि धेरै पढ्ने मान्छेलाई ए फलानु त घुम्न गयो म पनि जान्छु भनेर घुम्न जाओस्। तर चाहिँ बाइक त्यो के भन्छ किताबहरू चाहिँ मेरो भित्र हुन्थ्यो लुकाएको। अनि म पर जान्थेँ दिनभरि दिनभरि बिदाको दिन पढेर पढेर पुरै बेलुका फर्किन्थेँ। अनि बेलुका पनि खाना खाएर पुरै रातभरि पढ्थेँ। यो एउटा एक किसिमको छ नि होइन, एक किसिमको चाहिँ के भनेदेखि डाहा र छटपटी, एक किसिमको कम्पिटिसन भनौँ न, एउटा कम्पिटिसन त्यो ममा पनि थियो प्रियजनहरू। तर परमेश्वर कम्पिटिसनको परमेश्वर होइन, तर परमेश्वर प्रेमको परमेश्वर हुनुहुन्छ भन्ने कुरा पछि थाहा भयो। र मैले त्यसरी बाइबल पढेँ, 3 महिनामा पढिसकेँ, सबै पढिसकेँ। मलाई एउटा कुरा थाहा भयो कि यो त राम्रो कथा उपन्यास जस्तै किताब रहेछ, गुड, खुसी लाग्यो, राम्रो लाग्यो। तर त्यसले मलाई केही चेन्ज गर्यो त गरेन। त्यसपछि अर्को 10-12 वर्षपछि मात्रै कसैले सुसमाचार सुनाउँदै गर्दा बिस्तारै हृदयमा पस्छ कि भन्यो, पस्दै पसेन। जति बाइबल पढ्यो पस्दै पसेन, पस्दै पसेन, पस्दै पसेन। कतिचोटि मेरो अब त्यो बेलासम्म काठमाडौँमा भेटनरी क्लिनिक भन्ने थियो एउटा, म त्यहाँबाट बिजनेसम्यान भइसकेको थिएँ। कति सुसमाचार सुनाए त्यो दाइले, भएन, हुँदै भएन। त्यो दाइ भनेको अहिले तपाईँले हेर्नुहुन्छ भनेदेखि अहिले अमेरिकामा INSLT पढाउने हाम्रो एकजना भाइ हुनुहुन्छ, उहाँ मनोज श्रेष्ठ, अनि उहाँको बुवा मोहन श्रेष्ठ हुनुहुन्छ, उहाँलाई मोहन दाई भन्थे। हो, उहाँ नै हो हाम्रो छिमेकी, उनीहरू हाम्रा छिमेकी हुन् काठमाडौँ भक्तपुरमा। अनि उहाँले धेरै सुनाउनुहुन्थ्यो मलाई। म दिमागमा सुन्दा पनि दिक्क लाग्थ्यो। तर पछि आएर मैले के फिल गरेँ भने, के मैले गरेँ भनेदेखि म अब आफै प्रार्थना गर्छु, आफै सोध्छु, उसले मलाई, येशूले मलाई हृदयमा टच गर्यो भने मात्रै म हुन्छु, नत्र भने तपाईँ आइन्दादेखि नआउनुहोस् भनेर मैले 30 दिनको समय दिएको थिएँ र 30 दिनको समय प्रार्थना, 30 दिनसम्ममा बिहान बेलुका 10-10 मिनट प्रार्थना गर्दा 21औं दिनमा परमेश्वरको आत्माले, त्यो होली स्पिरिट रहेछ अब यति बेला बुझ्दाखेरि, त्यो पवित्र आत्माले मेरो कानबाट बिजुलीको करेन्ट जस्तो भित्र पसाएर मेरो हृदय उथल पुथल बनाइदियो, आत्मा नै चेन्ज गरिदियो। मैले आँखा खोल्दाखेरि मैले पूजा गरेका देवताहरू सबै टाढा टाढा भागिसकेको मैले देखेँ। परमेश्वरले मलाई त्यसरी बोलाउनु, अचम्म रीतिले बोलाउनु भयो। अनि बल्ल महसुस गरेँ कि ए पढेर मात्रै हुँदो रहेनछ, महसुस गर्नुपर्ने रहेछ। त्यसकारण प्रियजन, हामी क्लासमा बसेर मात्रै हुँदैन, प्रार्थना गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, परमेश्वरलाई सोध्नुहोस्, माग्नुहोस्, आऊ पवित्र आत्मा आऊ, कहाँ छौ तिमी, आऊ प्रभु मलाई छौ, मलाई लैजाऊ, माथि माथि लैजाऊ, म तिम्रो हुन चाहन्छु प्रभु भन्ने हामीले के हुन्छ, हृदयदेखि नै हृदय फुटाएर उपासना गऱ्यौँ भने परमेश्वरले तपाईँ र मलाई जसरी मलाईसँग अन्तर्क्रिया गर्नुभयो, त्यो दिनदेखि प्रियजनहरू म एक दिन पनि ब्याक गएको छैन, एक दिन पनि, एक छिन पनि। हालाकि मैले लगभग नेपाल अधिराज्यभरि भएका सबै मन्दिरहरूमा गएर पूजा गर्ने, बलि चढाउने आदि इत्यादि सबै सकि पनि सकेको थिएँ। लास्टमा रहेछ, लास्टको मेरो उपासना चाहिँ के रहेछ त भन्दाखेरि सिंहदरबारको अगाडि होइन, सिंहदरबारको अगाडि त्यो के मन्दिर छ नि होइन, भद्रकाली, सिंहदरबारको अगाडि भद्रकालीमा अनि धेरैवटा बाहुनहरू पण्डितहरू ल्याएर त्यहाँ आमा पनि हुनुहुन्थ्यो त्यो बेलामा, गुरु आमा, मेरो आमा अनि नातेदारहरू सबैजना ल्याएर लाखबत्ती बालेको, डब्बल लाखबत्ती बालेको त्यहाँ। हेर्नुहोस् साँच्चै नै के हो, साँच्चै नै प्रभुमा म समर्पित हुनलाई ल लाख बत्ती बालेको। त्यसपछि त अनि बल्ल त्यो प्रार्थनाको माहौल भयो। अनि माहौल भइसकेपछि त सबै कुरो तहस नहस भयो। उतातिरको सबै कुरो पुरानो जमानाको अघिल्लो जन्म भन्छु, भन्ने गर्छु अहिले म। मेरो अघिल्लो जन्मका साथीहरू, मेरो अघिल्लो जन्मका मानिसहरू, मेरो अघिल्लो जन्मका विश्वासका धरोहरका सिद्धान्तहरू पछिल्लो जन्ममा सबै नयाँ भइसकेका हुनाले अब म अघिल्लोसँग कुनै पनि अन्तर्क्रिया छैन। साँच्चैको परमेश्वरले मसँग अन्तर्क्रिया गर्नुहुन्छ भने स्पष्ट मलाई हुन्छ, स्पष्ट प्रियजनहरू। त्यस कारणले गर्दाखेरि परमेश्वर व्यक्तिगत हुनुहुन्छ, व्यक्तिगत हुनुहुन्छ र अन्तर्क्रिया पनि गर्नुहुन्छ, हामीसँग रमाउनुहुन्छ, तपाईँसँग रमाउनुहुन्छ। बाइबल कण्ठ गरेर मात्रै हुँदैन। एकजना दाजु हुन्थ्यो, मैले 120 चोटि बाइबल अध्ययन गरिसकेँ, 120 चोटि बाइबल पढिसकेँ, जहाँ पनि कण्ठ छ। मलाई त केही कण्ठ छैन, मलाई त परमेश्वर जब बाइबल पढ्छु तर त्यो भित्र हृदयमा पसेको फिलिङ्स हुन्छ, तर पनि कण्ठ चाहिँ छैन। कण्ठ त छैन, मानिसहरूलाई पुरै कण्ठ हुन्छ। म चाहिँ बाइबल जब पढ्छु त्यो स्पिरिटले त्यो भित्र हृदयमा भिजाउन थाल्छ, जसरी अस्ति नै बर्खाको पानीले भुइँ भिजाउँथ्यो त्यस्तै भिजाउन थाल्छ। अनि म त्यही गिलो माटोमा हराइराखेको हुन्छु। अनि त्यहाँ के हुन्छ त भन्दा त्यो स्पिरिटले भिजाउँदा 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 के हुन्छ, त्यहाँ पोखरी बन्छ, यस्तो सङ्लो पोखरी बन्छ। अनि त्यो सङ्लो पोखरीमा म भित्र बसेर आरामसँग पौडी खेलिराखेको हुन्छु, डुबुल्की मारिराखेको हुन्छु प्रियजनहरू। त्यो पौडी, त्यो पोखरी कसले बनाउँछ? परमेश्वरको वचनले बनाउँछ। कहाँ बनाउँछ? मेरो हृदयमा, मेरो आत्मामा बनाउँछ। अनि त्यहीमा डुबुल्की मारिरहन्छु दिनभरि। हेर्ने एकै ठाउँमा बसेर यत्तिकै गरिराखेको हुन्छ नि, गुरुआमा कराउँछ गर्ने, स्याहारन पनि कराउँछ, कति बसिरहेको एकै ठाउँमा भएर तल जाउँ न, अब त बेलुका 5 भइसक्यो, बिहानदेखि बसेर हल्लेको छ हल्लेको छ, जाउँ तल, अब केही केही गरौँ। अनि हो ल म जान्छु ल। प्रियजनहरू, यस्तो फिलिङ्स हुन्छ, यस्तो भित्र त्यो बाढी पसेको जस्तो हुन्छ, भित्रै पोखरी बसेको हुन्छ, पोखरीभित्र सुन्दर अनि शान्त पोखरीभित्र डुबल्की मार्दै आनन्द भएको, केही खाना पनि चाहिँदैन, केही पनि चाहिँदैन जस्तो फिलिङ्स हुन्छ परमेश्वरको वचनद्वारा। जब परमेश्वरले अन्तर्क्रिया गर्न थाल्नुहुन्छ त्यहाँसम्म हामी पुग्न कोसिस गर्नुपर्छ प्रियजनहरू। अझ त्यहाँभन्दा माथि पनि पुग्नुपर्छ, माथि जाने पनि ठाउँ छ। Spirituality, develop your spirituality, spiritual strength, strengthen अथवा स्पिरिचुअली तपाईँ बलियो हुनुहोस्, डुब्नुहोस् परमेश्वरमा, वचनमा। प्रियजनहरू, त्यस्तो किसिमले परमेश्वर तपाईँ र मसँग के गर्नुहुन्छ? अन्तर्क्रिया गर्नुहुन्छ। यसको मतलब परमेश्वर परिवर्तन हुनुहुन्छ त? हुनुहुन्न, कहिल्यै पनि हुनुहुन्न। यसको मतलब उहाँलाई नाप्न पनि सकिँदैन, उहाँलाई कन्ट्रोल पनि गर्न सकिँदैन। बाइबलमा पाइने साँचो धर्म बाहेक अन्य कुनै पनि धर्मको प्रणालीमा यस्ता परिमित र व्यक्तिगत परमेश्वर हुनुहुन्न। परिमित, अपरिमित भन्न खोजेको। बाइबलमा पाइने साँचो धर्म बाहेक प्रियजनहरू हेर्नुहोस् है, यहाँ भनेको कुरा तपाईँ अनुमान गर्नुहोस्, अरू धर्मशास्त्र पनि पढ्नुहोस्। मैले त लगभग प्रायः जसो धर्मशास्त्र पढ्छु। मलाई यहाँ यो मैले त लेसन तयार गर्ने बित्तिकै मैले गुगल गरेर अरू धर्मशास्त्रको कुराहरूमा नाम किन नलिनु, अरू धर्मशास्त्रको धेरै छन्, उनीहरूलाई ठ्याक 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 हेरेर त्यसको अनुमान गर्छु, त्यसको पढ्छु अनि हेर्छु, अनि त्यसपछि अपरिमित कोही पनि छैन रहेछ भन्छु, ढुक्क हुन्छ प्रभु यो मेरो जीवन तपाईँमा मैले दिएको मन, I am in a right track, thank you Lord भन्छु। अनि त्यसपछि हालेलुया, प्रभु तपाईँ मसँग बोल्नुहुन्छ भन्दै गर्दा यहाँ अरू कोहीसँग पनि नबोल्न सक्नुहुन्छ परमेश्वर, अरूसँग बोल्दै गर्दा मसँग नबोल्न सक्नुहुन्छ परमेश्वर। That means if God is speaking with you, God is not speaking with me at the same time. अथवा परमेश्वर मसँग बोल्दै हुनुहुन्छ भनेदेखि परमेश्वर तपाईँसँग नबोलेको पनि हुनसक्छ, अथवा तपाईँसँग र मसँग बेला छुट्टा छुट्टै प्रकारले बोलेको हुनसक्छ। Because God is the Spirit, God is free to do all the things He wants to do. परमेश्वर जे गर्न चाहनुहुन्छ त्यो गर्न उहाँ के हुनुहुन्छ, एकदमै स्वतन्त्र हुनुहुन्छ।
कुनै पनि धर्मशास्त्रमा तपाईले देख्न सक्नुहुन्न कि परमेश्वर व्यक्तिगत हुनुहुन्छ, पापीलाई प्रेम गर्ने परमेश्वर, व्यक्तिगत परमेश्वर, अपरिमित परमेश्वर अथवा कसैले कन्ट्रोल गर्न नसक्ने परमेश्वर भनेर भन्छौँ हामी। त्यो कहीँ पनि देख्न सक्नुहुन्न। त्यो चाहिँ बाइबलमा मात्रै देख्नुहुन्छ। अनि बाइबलको परमेश्वरलाई विश्वास गर्नलाई कोदेखि डर? प्रियजनहरू, तपाईँलाई डर लाग्छ भने सत्य कुरादेखि तपाईँ डराउँदै हुनुहुन्छ। आजदेखि हामी सत्य कुरादेखि अडिग रहनेछौँ, कहिल्यै पनि डराउने छैन। आमेन। उदाहरणको रूपमा हामी हेरौँ, प्राचीन ग्रिक र रोमी मिथकका देवताहरू व्यक्तिगत थिए। तिनीहरूले प्राय नै मानिसहरूसँग अन्तर्क्रिया गर्दथे, सरी, तर तिनीहरू अपरिमित थिएनन्। तिनीहरूका कमजोरीहरू थिए, ती बारम्बार नैतिक पतनका शिकार बन्थे। त्यति मात्र नभएर तिनीहरूका बीचमा साना साना प्रतिस्पर्धा पनि हुन्थ्यो। प्रियजनहरू, तपाईँ योभन्दा अगाडि कुन जन्ममा जन्मिनु भएको थियो अथवा तपाईँको पूर्व जन्म कुन थियो? मेरो पूर्व जन्म थियो प्रियजनहरू। त्यो पूर्व जन्ममा पनि मैले धेरै पूजा गर्दथेँ, धेरैहरूको पूजा गर्दथेँ, धेरै देवताहरूको। अब आफ्नै कुरा किन गर्नु, यहाँ अर्काकै कुरा दिएको रहेछ। ग्रिक र रोमीका कुराहरू गरौँ, तपाईँ योबाट आफ्नै कुरा बुझ्नुहोस्। प्राचीन ग्रिक र रोमीमा मिथक भनेको माइथोलोजी भनेको प्रियजनहरू के हो भनेदेखि मानिसको दिमागले बनाएका देवताहरू है। दिमाग यस्तै हुन्छ, एउटा राम्रो चिज देख्यो भने यही हुनुपर्छ भनेर बनाएका, मानिसको दिमागले बनाएका तर झुट्टा देवता। मिथक भनेको झुट देवताहरू चाहिँ के थिए त भन्दा अब ग्रिक र रोमी समयमा चाहिँ ती देवताहरू चाहिँ व्यक्तिगत थिए रे। तिनीहरूले मानिसहरूसँग अन्तर्क्रिया गर्थे रे, तर तिनीहरू अन्तर्क्रिया गर्थे भनेर उनीहरूको पुराणले भन्दथ्यो, तर तिनीहरू अपरिमित थिएनन्। यसको मतलब तिनीहरूमा कमजोरी थियो, बारम्बार तिनीहरू नैतिक पतनका शिकार बन्थे। त्यति मात्र नभएर तिनीहरू बीच साना साना प्रतिस्पर्धा पनि हुन्थ्यो। जस्तो हामीहरूको पनि कतिपय अवस्थामा हामी हेर्छौँ भने देवी देवताहरूलाई हामी हेर्छौँ भने उसले उसलाई कम्पिटिसन, उसले उसलाई कम्पिटिसन गरेको हामी देख्दछौँ। एउटा जाबोस राक्षसलाई मार्नलाई सबै मयु भन्ने देवताहरू मिलेर योजना बनाएर षड्यन्त्र गरेर त्यही राक्षसको श्रीमतीलाई भेष धारण गरेर भेष परिवर्तन गरेर उसको घरमा गएर के भनेदेखि त्यही श्रीमतीलाई बलात्कार गरिसकेपछि मात्रै मार्न सकेको अवस्थाहरू हामी छौँ। हामीलाई जग जाहेरै छ प्रियजनहरू, कमजोरहरू। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर कदापि पनि होइन प्रियजनहरू, कदापि पनि होइन। होला हामी धेरै तर्क गर्न सक्दैनौँ होला, अरूहरूले धेरै तर्क गर्छन् होला। तर्क धेरै गर्दैमा, ज्ञान धेरै प्राप्त गर्दैमा सत्य असत्य कुरो सत्य हुनै सक्दैन। हामी सत्यवादी छौँ, सत्य परमेश्वरलाई हामीले चिनेका छौँ। हाम्रो परमेश्वरले कसैसँग प्रतिस्पर्धा कम्पिटिसन गर्नुहुन्न, किनभने उहाँ स्वयं सर्वशक्तिमान हुनुहुन्छ। त कोसँग कम्पिटिसन गर्नु? त्यसकारण हाम्रो परमेश्वर परिमित हुनुहुन्न, अपरिमित हुनुहुन्छ प्रियजनहरू। यसको विपरीत देववादले एउटा यस्तो परमेश्वर चित्रित गर्दछ जो अपरिमित हुनुहुन्छ, तर संसारदेखि यति अलग्गै हुनुहुन्छ कि यसमा व्यक्तिगत रूपमा मुछिनै सक्नुहुन्न। अथवा संसारमा यस्तो पनि परमेश्वरको एउटा चाहिँ के भने कल्पना गरिएको छ जुन परमेश्वर कहिल्यै परिवर्तन हुनुहुन्न, तर व्यक्तिसँग अन्तर्क्रिया पनि गर्नुहुन्न। त्यस्तो परमेश्वरलाई पनि मानिसले मानेका छन्। जस्तो के उदाहरणको लागि हामी लुस्रामा कुरा गरौँ। जब पावल र बर्नबास लुस्रामा पहिलो के दोस्रो मिसनरी यात्रा जस्तो लाग्छ, बिर्सियो। अनि जे होस् लुस्रामा पहिलो जस्तो लाग्ला। पहिलो मिसनरी यात्रामा जब पावल र बर्नबास लुस्रामा गए, लुस्रामा गइसकेपछि चाहिँ उनीहरूले के गरे त भन्दा उनीहरूले केही गरेनन्। परमेश्वरले के गर्नुभयो त पत्रुसद्वारा र बर्नबासद्वारा भनेदेखि त्यहाँ एउटा अचम्मको कार्य गर्नुभयो। एउटा चाहिँ जन्मदेखिको लङ्गडो निको भयो। त्यो देखेर त्यहाँका लुस्रावासीहरूले के भने त भन्दा यो त यी दुईजना त यता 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 के भनेदेखि देवता हुन्, हाम्रा देवता त मान्छे बनेर आएछन्, ती देवताको नाम चाहिँ के हो भन्दा त जुस र हर्मेस देवता भन्ने यिनीहरू नै हो रहेछ, यिनीहरूलाई नै पूजा गर्नु पर्यो भनेर आए।
यसको मतलब के हो त भन्दा उनीहरूको परमेश्वर जो अपरिमित हुनुहुन्छ भनेर एकदमै एकदमै चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ भनेर भन्दैछन्, तर चाहिँ के भनेदेखि संसारदेखि अलग्गै भएको कुराहरू हामी पाउँदछौँ। उनीहरूले भनेका छन् कि हामीले परमेश्वर जो पूजा गर्दैछौँ हर्मेस र जुस देवता भनेर, उनीहरूले केही गर्न सक्दैनन्, तर पनि ती डर लाग्दैछन्, केही गर्न सक्दैनन्, तर यिनीहरूले गर्न सक्ने रहेछन्। यसको मतलब के हो त भन्दाखेरि मानिसहरूले यो पनि कल्पना गरेका छन् कि परमेश्वर यस्तो चित्रित गरेका छन् कि जो परमेश्वर अपरिमित हुनुहुन्छ, महान त महान हुनुहुन्छ, तर संसारदेखि अलग्गै हुनुहुन्छ, मानिसदेखि अलग्गै, संसारदेखि अलग्गै, मानिसको छेउमा आउँदै आउँदैन, मानिससँग के गर्दैन त भन्दाखेरि अन्तर्क्रिया गर्दै गर्दैन। कोही यस्ता देवताहरू पनि रहेछन्, ग्रिक र रोमीका देवताहरू, उनीहरूले मानेका देवताहरू जो अन्तर्क्रिया गर्छन् तर कमजोर छन्, अपरिमित छैनन्। तर कोही कोही चाहिँ अपरिमित छन् तर मानिससँग अन्तर्क्रिया गर्दैनन्। तर हाम्रो परमेश्वर दुवै हुनुहुन्छ, अपरिमित पनि हुनुहुन्छ, मानिससँग अन्तर्क्रिया पनि गर्नुहुन्छ। त्यसरी नै सर्वेश्वरवादको धारणामा परमेश्वर अपरिमित हुनुहुन्छ, किनभने सम्पूर्ण विश्व नै परमेश्वर हुनुहुन्छ भन्ने उनीहरूले मान्दछ। तर यस्ता परमेश्वर अवश्य नै व्यक्तिगत परमेश्वर बन्न सक्नुहुन्छ वा उहाँले व्यक्तिको रूपमा हामीसँग सम्बन्ध गाँच्न भने सक्नुहुन्न। भनेको मतलब परमेश्वर सर्वेश्वरवाद भन्ने अर्को छ। सर्वेश्वरवादले चाहिँ के गर्छ, सबै ठाउँमा देवता हुन्छ भन्ने कुरा, सबै ठाउँमा महान देवता हुन्छ भन्ने कुरा। तर सबै ठाउँमा भएको महान देवताको बारेमा उनीहरूले भन्छ, तर मानिससँग चाहिँ सम्बन्ध गाँच्न सक्दैन, मानिससँग के गर्न सक्दैन, सम्बन्ध गाँच्न सक्दैन। उनीहरूलाई आदर गर्यो ठिक छ, उनीहरूले चुप लाएर बस्छ, गरेन भनेदेखि फेरि के हुन्छ, तपाईँको घरको बाछै मर्छ कि मान्छे मर्छ कि थाहा छैन, तर सम्बन्ध गाँच्न सक्दैन। तर हाम्रो परमेश्वर के हुनुहुन्छ, अपरिमित हुनुहुन्छ र हामीसँग सम्बन्ध पनि गाँच्नुहुन्छ। त्यसैले गर्दा प्रक्रिया ईश्वरशास्त्रको त्रुटि यो सामान्य ढाँचामा के गर्छ, मिल्दछ। के मिल्दछ? प्रक्रिया ईश्वरशास्त्रले के भन्दछ त भन्दाखेरि परमेश्वर पहिला सर्वशक्तिशाली हुनुहुन्छ, अहिले घट्दै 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 उहाँको शक्ति क्षीण हुँदै आयो भन्ने कुरा चाहिँ सर्वस्व ईश्वरवादले, सर्व ईश्वरवादले चाहिँ यो कुराहरू बताउने कुराहरू भन्दछ। सर्व ईश्वरवाद कताको सर्व ईश्वरवाद, मैले यहाँ सर्वेश्वरवाद, सर्व ईश्वरवाद, सर्वेश्वरवाद र के हो त भन्दाखेरि ईश्वर प्रक्रिया ईश्वर शास्त्रको त्रुटि, दुईटाको त्रुटि मिल्दो रहेछ। तर जेसुकै होस् उनीहरूको हामीलाई मतलब छैन, उनीहरू झुटा शिक्षा हुन्। तर हामी चाहिँ के भन्छौँ त भन्दा परमेश्वर अपरिमित हुनुहुन्छ। अपरिमित भनेको सीमित गर्न नसकिने परमेश्वर हुनुहुन्छ र हामीसँग व्यक्तिगत रूपमा गफ गर्ने परमेश्वर पनि हुनुहुन्छ भनेर हामी विश्वास गर्छौँ। यस्तो किसिमका मिथक विश्वास गर्नेका समर्थकहरू के हुन्छन् त, केमा विश्वस्त हुन्छन् त भन्दा परमेश्वर उहाँको अस्तित्वमा अपरिवर्तनशील हुनुहुन्छ र बाँकी सृष्टिभन्दा यति भिन्दै हुनुहुन्छ। हामी सबैका अस्तित्वको विशेषता बताउने परिवर्तनद्वारा यति अपरिमित, यति असीमित कि उहाँ त्यसरी धेरै व्यक्तिगत पनि बन्न सक्नुहुन्न कि हामीले उहाँमा केही भिन्नता ल्याउन सकौँ। प्रियजनहरू, यस्ता झुटा शिक्षाहरूले के भन्छ भने, सुन्नुहोस् है, यहाँ झुटा शिक्षाको कुरा र हाम्रो शिक्षामा तुलना गर्दै भनिरहेछ। झुटा शिक्षाले के विश्वस्त गराउँछ अथवा के विश्वास गर्छ भनेदेखि परमेश्वर चाहिँ अपरिवर्तनशील हुनुहुन्छ हो, तर परमेश्वरमा चाहिँ के हुनुहुन्छ त भन्दा यति धेरै अपरिमित, यति धेरै असीमित हुनुहुन्छ कि उहाँ टसको मस हुन सक्नुहुन्न। अर्थात् प्रियजनहरू, हाम्रो परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ? अपरिमित हुनुहुन्छ, तर व्यक्तिसँग कुराकानी गर्नुहुन्छ। हाम्रो परमेश्वर अपरिमित हुनुहुन्छ, कन्ट्रोलमा ल्याउनै नसकिने हुनुहुन्छ परमेश्वर, तर हामीले प्रार्थना गरेपछि उहाँ खुसी हुनुहुन्छ। जस्तो अब गन्तीको पुस्तकमा तपाईँले हेर्नुभयो भनेदेखि कोरा, दातन र अबिरानलाई परमेश्वरले चाहिँ मृत्युदण्ड दिन खोज्दाखेरि मोसाले हुन्न प्रभु भनेर रोक्दाखेरि उहाँ चाहिँ के हो त भन्नुभयो त भन्दाखेरि ल ठिक छ भन्नुभयो। किन त्यसो भन्नुभयो? उहाँले त हुकुम हुकुम बक्स भइसकेको थियो नि त, म मृत्युदण्ड त सुनाइसकेको थियो नि त। जस्तो उदाहरणको लागि निनिवेको मानिसहरूलाई मृत्युदण्ड सुनाइसकेको थियो एक तरहले हेर्दाखेरि। त्यसकारण त्यो सूचना भन्ने त भनेर योनालाई पठाउनु भएको थियो। नचाहिकन योना गयो, तर परमेश्वरले जे घोषणा गर्नुभएको थियो त्यो गर्नु भएन। किन चाहिँ गर्नु भएन त? यसको मतलब परमेश्वर परिमित हुनु के परमेश्वर चाहिँ अहिले भनेको कुरा एकछिनपछि नगर्ने हुनुहुन्छ? होइन प्रियजनहरू, होइन। त्यसको सिनारियो, त्यसको स्पष्ट कुरा, त्यसको मेन सन्देश हामीले के बुझ्नुपर्छ भने परमेश्वरले उनीहरूलाई, तिमीहरूलाई म दण्ड दिन्छु यदि तिमीहरू परिवर्तन भएर मतिर आएनौ भने। अब उनीहरू आएपछि के भन्दा योनाले त खै त तपाईँले मार्नुभएको भन्दाखेरि अब उनीहरू त मतिर आइसके, म कसरी मार्नु, तिनीहरू चाहिँ मेरा सन्तान होइनन्, तिनीहरू त मतिर आउन् भनेर त त्यसो गरेको नि, नआएको भए त मार्थे, आए नि त उनीहरू। ल हेर्नुहोस्, उहाँ कति चेन्ज पनि हुनुभयो नि त, तर चेन्ज भएको यसलाई मानिँदैन, किनकि उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। उहाँको प्रेमको मार्गमा मानिसहरूलाई ल्याउनको लागि केही मात्रामा चड्कन हानेको जस्तो मात्रै हो प्रियजनहरू। जस्तो बाउले आमाले छोराछोरीलाई भनेको मानेन र नराम्रो बाटोतिर लाग्यो भने एक चड्कन हानेर काखमा राखे जस्तै हो। त्यसलाई चाहिँ रिसिबी भन्न मिल्दैन, त्यसले चाहिँ मेरो बाउ आमाले मलाई प्रेम गर्दो रहेनछ भनेर भन्न मिल्दैन। हामी पनि हाम्रो छोराछोरीलाई कति गाली गर्छौँ, अनि स्यारोनलाई नै गाली गर्छौँ हामी बेला बेलामा, अनि गाली गर्छौँ। यसको मतलब ए अब यिनीहरूले मलाई मार्छन् भन्ने हुन्छ त? होइन नि। उसलाई त राइट ट्र्याकमा ल्याउनुपर्छ, अनुशासित हुनुपर्छ है जीवनमा। त्यो त प्रेमको वातावरणमा आउनु पर्यो। परमेश्वर पनि त्यसै गर्नुहुन्छ। तपाईँहरू सबै बुवा आमाले त्यसै गर्नुभएको छ नै छ। र तपाईँहरू सबैजना छोराछोरीहरूले बुवा आमाको केही न केही मात्रामा ताडना खानु भएको छ नै छ। यसको मतलब उहाँको प्रेम कम्ती भएको भनेर हामीले बुझ्न हुँदै हुँदैन। त्यस्तै परमेश्वर पनि हुनुहुन्छ। यसकारण एक व्यक्तिगत परमेश्वर प्राप्तिका लागि तिनीहरू सोध्छन् कि निरन्तर परिवर्तनको प्रक्रियामा रहनुभएका परमेश्वरको साटोमा एक अपरिमित परमेश्वरलाई तिनीहरूले त्याग्नुपर्छ। त्यसकारण के भन्छन् त भन्दाखेरि ती झुटा शिक्षाहरूले के भन्छन् भनेदेखि यस्तो अपरिमित परमेश्वरलाई हामीले के गर्नुपर्छ, त्याग्नुपर्छ। यस्तो चेन्जै नहुने परमेश्वरलाई कसले बोकिरहेको छ? हुँदैन, त्याग्नुपर्छ, छोडिदेऊ। अथवा बाइबलको परमेश्वर चाहिँ परिवर्तनै नहुने रहेछ, त्यस्तो काम लाग्दैन, छोडिदेऊ, विश्वास नगर, यता आऊ भनेर चाहिँ मान्छेले यसरी भन्दछ। तर त्यो कुरा झुट्टा कुरा हो प्रियजनहरू। त्यसैले यस प्रकारको तर्क बाइबलमा प्रस्तुत गरिएको परमेश्वरप्रति गरिएको धेरै आपत्तिहरूको विशेषता सूचक छ। यस्तो किसिमको तर्क गर्नु, परमेश्वर कहिल्यै परिवर्तन गर्न सकिँदैन, परमेश्वरलाई कहिल्यै परमेश्वरको मन फर्काउन सकिँदैन, एकदमै ढुङ्गा जस्तै छ। किनभने येशूले भन्नुभएको छ म ढुङ्गा अथवा चट्टान हुँ भनेर भन्नुभएको पनि छ। अब उनीहरूले त्यो पनि ल्याएर ठ्याक्कै जोडिदिन्छन्। परमेश्वरले पत्रुसलाई भन्नुभएको के छ? म के भन्नुभएको छ? म चाहिँ चट्टान हुँ भन्नुभएको छ, पेट्रा। पत्रुसलाई भन्नुभएको छ तिमी पत्रुस हौ अथवा पेट्रस। तिमी पेट्रस भनेको सानो ढुङ्गा, म पेट्रा भनेको ठुलो चट्टान। चट्टानलाई कसैले परिवर्तन गर्न सक्छ? सक्दैन। त्यसकारण तिम्रो परमेश्वर त आफैले भनेको छ नि येशूले, म पेट्रा हुँ अथवा चट्टान हुँ, ठुलो चट्टान हुँ। चट्टानमा के परिवर्तन हुन्छ, गर्न सक्छ? हुँदै हुँदैन। त्यसकारण त्यस्तो परिवर्तन नहुने परमेश्वरतिर लाग्नु बेकार छ भनेर मानिसहरू झुटा शिक्षाले यसरी तपाईँलाई फुल्याउन सक्छन्। तर त्यो झुट्टा कुरा हो नि उनीहरूको। हाम्रा परमेश्वर अपरिमित हुनुहुन्छ, हाम्रो परमेश्वर परिवर्तन गर्नुहुन्न, अपरिवर्तनशील हुनुहुन्छ। तर उहाँ हामीहरूले गरेको सबै कुराहरू देखेर उहाँ खुसी हुने, केही मात्रामा हामीले त्यो समय अनुसारले हामीलाई कस्तो व्यवहार गर्नु पर्छ भनेर त्यतिसम्म परिवर्तन भएर उहाँले हामीसँग अन्तर्क्रिया गर्नुहुन्छ। यसको मतलब उहाँको मुख्य सिद्धान्तमा उहाँ कहिल्यै परिवर्तन हुनुहुन्न प्रियजनहरू। त्यस्तै गरिकन मानिसहरू भन्छन् कि यदि परमेश्वर अपरिमित हुनुहुन्छ भने उहाँ व्यक्तिगत हुन सक्नुहुन्न, वा यदि परमेश्वर व्यक्तिगत हुनुहुन्छ भने उहाँ अपरिमित हुन सक्नुहुन्न। मानिसहरूले के भन्छन्, उहाँ व्यक्तिगत हुनुहुन्छ भने उहाँ अपरिमित भनेर भन्न मिल्दैन, अथवा उहाँ व्यक्तिसँग कुरा गर्नुहुन्छ भने कसरी परमेश्वर चाहिँ परिवर्तन हुँदैन भनेर भन्न सकिन्छ? परिवर्तन भयो त। अथवा उहाँ व्यक्तिसँग कुरा गर्नुहुन्न भनेदेखि उहाँ चाहिँ अपरिमित हुनुहुन्छ भनेर भन्न सकिने अवस्था भए तापनि उहाँ व्यक्तिगत हुनुहुन्छ भन्ने बित्तिकै भन्दा अपरिमित कसरी हुनुभयो त? त्यसमा यस्ता कन्फ्युजका कुराहरू चाहिँ के भनेदेखि मानिसहरूले ल्याउँदछन्। तर बाइबलले सिकाउँदछ के? बाइबलले सिकाउँदछ चाहिँ के? परमेश्वर अपरिमित साथै व्यक्तिगत हुनुहुन्छ। परमेश्वर अपरिमितका साथै व्यक्तिगत हुनुहुन्छ। हामीले यी दुवै कुराहरू पुष्टि गर्नै पर्छ कि विश्वमा हुने परिवर्तनको सन्दर्भमा, अर्थात् परमेश्वरका अस्तित्व, सिद्धान्तहरू, उद्देश्य वा प्रतिज्ञाहरूलाई कुनै पनि थोकले परिवर्तन गर्न सक्ने छैन। मैले अघिदेखि भन्दै गरेको कुरा यो के हो भने, परमेश्वर साधारणतया तपाईँ हाम्रो प्रार्थना, स्तुति, प्रशंसा आदि इत्यादिमा खुसी हुने, रिसाउने, भावना हुने, के हुने आदि इत्यादि त्यो छँदैछ, तर त्यो हुँदै गर्दा पनि यसको अर्थ परमेश्वरका अस्तित्वमा परिवर्तन हुँदैन, परमेश्वरका सिद्धान्तमा परिवर्तन हुँदैन, परमेश्वरका उद्देश्यमा परिवर्तन हुँदैन, परमेश्वरका प्रतिज्ञाहरूमा परिवर्तन हुँदैन, परमेश्वरले गरेको करारमा परिवर्तन हुँदैन, कुनै पनि थोकले परिवर्तन गर्न सक्दैन। यदि सक्थ्यो भने के हुन्थ्यो? परमेश्वर अपरिमित वा सीमित हुनुहुन्छ, अपरिमित वा असीमित हुनुहुन्छ, त्यसैले हामी भन्छौँ। अनि यसका साथै परमेश्वर व्यक्तिगत पनि हुनुहुन्छ अनि उहाँले हामीसँग व्यक्तिगत रूपले सम्बन्ध स्थापित गर्नुहुन्छ र हामीलाई मूल्यवान ठान्नुहुन्छ। यदि परमेश्वर परिवर्तित हुने हो भनेदेखि परमेश्वरले अब्राहमसँग गरेको करार पनि रद्द हुन सक्ने सम्भावना हुन्छ। त्यसकारण हामीलाई के त भन्दा स्वर्ग लान्छु लान्छु भन्दा नर्कमा लगेर फाल्ने सम्भावना छ भनेर हामी त्यतातिर सोच्छौँ। किन यसको भनाइ ठेगान छैन, आज एउटा कुरो भन्छ, भोलि एउटा कुरो भन्छ, यो त पानीको बुल्का जस्तो हो, हाम्रो परमेश्वर त पानीको बुल्का जस्तो हो भनेर सोच्यौँ भने हाम्रो भविष्य छ त छैन, आशा छ त कहीँ छैन। परमेश्वरको सिद्धान्तमा, अस्तित्वमा, उद्देश्यमा, उद्धारमा, स्वर्गको कुरामा, प्रतिज्ञाको कुरामा, मानिससँग सम्बन्ध राख्ने कुरामा परमेश्वर कहिल्यै पनि के हुनुहुन्न, परिवर्तित हुनुहुन्न। प्रियजन, जे छ त्यही नै छ। परमेश्वरको अपरिवर्तनशीलताको महत्त्व चाहिँ के छ त? अब परमेश्वरको अपरिवर्तनशीलताको महत्त्व हामी हेर्दैछौँ अब सारा र परमेश्वरको अपरिवर्तनशीलताबाट अपरिवर्तनशीलता पुष्टि गर्नु हामीलाई सुरुमा अति महत्त्वपूर्ण प्रतीत नहोला, अथवा तपाईँ हामीले सोच्छौँ यो परिवर्तनशील अपरिवर्तनशील यो किन सिकाएको होला, किन बताएको होला, के मतलब छ हामीलाई, मैले विश्वास गरिहालेको छु नि भन्ने कतिपयले सोचिराख्नु भएको होला। तर गलत प्रियजनहरू, सुरुमा त्यस्तो लाग्छ, सबैलाई लाग्छ, पहिला पहिला मलाई पनि लाग्थ्यो। मेरो चाहिँ मास्टर डिग्री अध्ययन गर्दाखेरि पनि यो सिस्टमेटिक थियोलोजी अध्ययन गरेको थिएँ, तर यसरी होइन कि अझ गहिरो पाराले। यो चाहिँ अहिले हामी इन्ट्रोडक्टरी वेमा जाँदैछौँ ताकि तपाईँहरू पछि फर्दर स्टडी गर्नुभयो भने पनि तपाईँलाई यसले एकदम सजिलो पुर्याउँछ। त्यो बेला पनि म सोच्थेँ यो परिवर्तनशीलता अपरिवर्तनशीलताको बारेमा किन चाहिँ मैले चाहिँ यति टाउको दुखाउनु पर्यो भन्ने म सोध्थेँ, किनभने मलाई त्यसको महत्त्व नै त्यति लाग्दैन थियो। त्यस्तै तपाईँलाई पनि त्यस्तै लाग्छ अहिले जस्तो लाग्छ मलाई। त्यो स्वाभाविक कुरा हो प्रियजनहरू। यो धारणा यति अमूर्त छ कि यसको महत्त्व हामीले तत्कालै नबुझौँला, तर यदि परमेश्वर परिवर्तन हुनुभयो भने कस्तो हुने थियो होला भन्ने कल्पना गर्नलाई हामीले केही क्षण रोक्यौँ भने यस धर्म सिद्धान्तको महत्त्व अझै छर्लङ्गै हुनेछौँ। अर्थात् परमेश्वर अपरिवर्तनशील भएको कारणले त हामीले उहाँमा एकचोटि आशा राखेपछि त्यो आशा कहिल्यै डगमगाउँदैन, किनभने उहाँको प्रतिज्ञा कहिल्यै हराउँदैन। तर परमेश्वर अपरिवर्तनशील भएको कारणले हो नि त यो कुरा, नत्र भने त हाम्रो त जीवन त खत्तम नि। क्रिस्चियन हुनु चाहिँ पर्यो किन? नथिङ नि, केही अर्थ छैन, no meaning, no sense, no point. के गर्नको लागि त भन्दा क्रिस्चियन हुनको लागि किन, कति बेला? यदि हाम्रो परमेश्वर विश्वास गरेको परमेश्वर छिनछिनमा परिवर्तन हुने, छिनछिनमा कुरा चेन्ज गर्ने खालको हो भनेदेखि त हाम्रो त लास्टै भयो नि त कुराकानी। जिउनुभन्दा मर्नु नै निको।
त्यसकारण यो महत्त्वपूर्ण छ। उदाहरणार्थ परमेश्वर उहाँका अस्तित्वमा, सिद्धान्तहरूमा, उद्देश्यहरूमा, प्रतिज्ञाहरूमा परिवर्तन हुनुभयो भने कुनै पनि परिवर्तन कि उत्तमको लागि हुने थियो बा हुने थियो झन अनुत्तमको लागि हुने थियो। अथवा परिवर्तन हुन्थ्यो भने उत्तमता, योभन्दा अर्को उत्तमता के हुन्थ्यो र? यही नै उत्तम भनेर परमेश्वरले भन्नुभएको थियो भने यदि परमेश्वर परिवर्तन हुनुहुन्थ्यो भनेदेखि धेरै जसो चाहिँ ब्याड न्युज हुन्थ्यो। ब्याड न्युज हुन त त्यो गुड न्युज पनि, अझ योभन्दा गुड न्युज पनि हुन सक्थ्यो, तर बढी चाहिँ खतरा केमा हुन्थ्यो भन्दा ब्याड न्युजमा हुन्थ्यो। हामी नर्क जानुपर्ने अवस्थामा पुग्थ्यौँ, किनभने परमेश्वरले आज भनेको कुरा भोलि चेन्ज गर्नुभयो। त्यस्तो परमेश्वर हो भनेदेखि त विश्वास गर्न सकिँदैन। तपाईँलाई पनि कोही मान्छेले आज एउटा कुरा गर्छ, भोलि अर्को कुरा गर्छ भने तपाईँ विश्वास गर्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यही हालत हुन्थ्यो प्रियजनहरू। तर यदि परमेश्वर परिवर्तन हुनु भएर उत्तम बन्नुभयो भने हामीले उहाँलाई सर्वप्रथम भरोसा गर्दा उहाँ सम्भाव्यता सर्वोत्तम परमेश्वर हुनुहुन्न थिएन। अथवा यदि उहाँ परिवर्तन भएर योभन्दा पनि धेरै ब्लेसिङ दिन्छु, अब त्यो पहिलाको ब्लेसिङ, पहिलाको चाहिँ योजना सबै क्यान्सिल, अब तिमीहरूलाई योभन्दा पनि राम्रो गर्छु भनेर परमेश्वरले अर्को धर्मशास्त्रबाट बोल्नु भयो भनेदेखि हामीलाई के मनमा हुन्थ्यो भने, ए यसो भएदेखि योभन्दा पनि बढी बढाउन सक्नेले योभन्दा पनि घटाइ पनि दिन सक्ने रहेछ क्या हो, सर्वोत्तम त भएन। त्यसमा जे छ त्यसैमा ठिक छ। त्यसकारण हामी ढुक्क हुन सक्छौँ प्रियजनहरू। त्यसकारण यो महत्त्वपूर्ण छ। अनि उहाँ अहिले सम्भाव्यता सर्वोत्तम परमेश्वर हुनुहुन्छ। हामी कसरी निश्चित भन्न सक्छौँ र सर्वोत्तम परमेश्वर भनेर कसरी भन्न सक्छौँ? उहाँले अहिले तपाईँलाई एउटा धर्मशास्त्र एउटा बोल्नुभयो, तिमीलाई म चाहिँ के दिन्छु भनेदेखि बाइबलमा बोल्नुभयो अब्राहमसँग गरेको करार तिमीलाई के गर्छु त भन्दाखेरि म चाहिँ चेन्ज गर्दिनँ भन्नुभयो। तर भोलि गएर उहाँले फेरि के भन्नु, अब्राहमसँग गरेको करार अलि ठिक भएन, अब चाहिँ म आज चाहिँ के गर्छु भनेदेखि तिमी पत्रुससँग गरेको करारलाई चाहिँ थाती राख्छु, अथवा पत्रुसले पेन्टिकोसमा गरेको जे जे काम छ त्यसलाई चाहिँ लिन्छु, अब्राहमले गरेको चाहिँ म त्यसलाई क्यान्सल गरिदिएँ भन्नुभयो भने, ए नयाँ नियममा आएर परमेश्वरले त ठुलो आशिष त दिनुभयो, उहाँ त आशिष त दिनुभयो, बढाइ त दिनुभयो, तर पुरानो नियमका मानिसहरूको चाहिँ खै त प्रावधान। त्यसकारण परमेश्वर सर्वोत्तमको परमेश्वर भन्न सक्छ त हामी? सक्दैन। त्यसकारण यही भयो भने मात्रै सर्वोत्तमको परमेश्वर हुनुहुन्छ। तर यदि परमेश्वर परिवर्तन हुनु भएर उहाँको अस्तित्वमा नै खराब बन्नुभयो भने उहाँ कुन किसिमको परमेश्वर बन्नुहुन्छ होला? ल भन्नुहोस्। यदि परमेश्वर परिवर्तन हुनु भएर शैतान जस्तै जस्तै हुन थाल्नुभयो भने हामी चाहिँ कहाँ जाने? अनि त्यसरी परिवर्तन हुँदै जाने परमेश्वर धोका भएन, षड्यन्त्र भएन? त्यसकारण त्यस्तो अवस्थामा हामी कस्तो होला त? के आशा गर्ने ठाउँ हुन्छ हामीलाई? कहीँ हुँदैन प्रियजनहरू। त्यसकारण यो आशा कायम राख्नको लागि पनि परमेश्वर परिवर्तन हुनुहुन्न, अपरिवर्तनशील हुनुहुन्छ। त्यसैले उहाँमा हामी पूर्ण रूपमा विश्वास गर्न सक्छौँ, आशा र भरोसा गर्न सक्छौँ। उदाहरण त के उहाँ सम्पूर्ण रूपले असल हुनुको सट्टा थोरै मात्रामा दुष्ट बन्न सक्नुहुन्छ होला? विचार गर्नुहोस्, थोरै मात्रामा दुष्ट बन्न सक्नुहुन्छ होला? थोरै मात्रामा हाम्रो परमेश्वर शैतान बन्न सक्नुहुन्छ होला परिवर्तन भएर? No, never. अनि हामी कसरी जान्दछौँ कि यदि उहाँ थोरै मात्रासम्ममा दुष्ट बन्न सक्नुहुन्छ भने धेरै मात्रामा पनि त बन्न सक्नुहुन्छ, अथवा पुरै मात्रामा पनि त दुष्ट बन्नको लागि परिवर्तन हुनुहुनेछ। त्यसकारण परिवर्तन हुने परमेश्वरमा खतरा, फाइदा भन्दा खतरा ज्यादा छ प्रियजन। त्यसकारण परमेश्वर अपरिवर्तनशील हुनुभएको माने हामीलाई सर्वोत्तम आशिष र सर्वोत्तम सजिलोपना छ। अनि हामीले यस विषयमा केही पनि गर्न सक्ने थिएन, किनभने उहाँ हामीभन्दा अत्यन्तै शक्तिशाली हुनुहुन्छ। परमेश्वर मानिलिउँ अहिले जस्तो हुनुहुन्छ त्यसमा परिवर्तन भएर शैतान शैतान हुन थाल्यो भने हामीले चाहिँ हुन्न प्रभु त्यसो नगर्नुहोस् भनेर भन्न सक्छौँ त? हाम्रो खुबी छ त्यो? छैन, किनभने उहाँ त शक्तिशाली हुनुहुन्छ नि। त्यसै पनि शैतान त शक्तिशाली छ, परमेश्वर शक्तिशाली हुँदैन। त्यसकारण के त भन्दाखेरि हामीले उहाँलाई परिवर्तन पनि गर्न सक्दैनौँ। त्यसकारणले अपरिवर्तनशीलता, परमेश्वरको अपरिवर्तनशीलता एकदमै महत्त्वपूर्ण छ।
त्यसकारण परमेश्वर परिवर्तन हुन सक्नुहुन्छ भन्ने धारणाले यस्तो विकराल सम्भावनातिर लाग्दछ कि आजको हजारौं वर्षपछि हामी पूर्ण रूपले दुष्ट र सर्वशक्तिमान सम्पन्न परमेश्वरले आधिपत्य जमाउनु भएको विश्वमा अनन्तका निम्ति बस्न बाध्य बनाउला। अथवा यसकारण परमेश्वर परिवर्तन हुन सक्नुहुन्छ भनेर हामीले विचार गर्यौं मात्र भने पनि हाम्रो परमेश्वर कसैको लागि धेरै आशिष दिने, कसैको लागि चाहिँ के भनेदेखि त्यत्तिकै काम गर्दा पनि नरकमा पठाउने दुष्ट काम, त्यस्तो हुन सक्ने भएको हुनाले हाम्रो जीवनको अनन्त जीवनको कुनै ग्यारेन्टी हुन सक्दैन। हामी बाध्य हुन्छौँ कि अनन्तताका निम्ति हामी बाध्य हुन्छौँ कि विश्वमा रहन, नर्कमा रहन, कतिजना स्वर्गमा रहन, सबै चिल बिल हुन सक्ने सम्भावना छ प्रियजनहरू। यसभन्दा अझ डरलाग्दो विचार कल्पना गर्नु ठिक छ, कठिन छ प्रियजनहरू। के छ परिवर्तन हुन सक्नुहुने परमेश्वरलाई हामीले कसरी भरोसा गर्न सक्थ्यौँ र? नेभर, कहिल्यै भरोसा गर्न सक्दैनौँ। आज एउटा कुरा बोल्ने, भोलि अर्को कुरा गर्ने परमेश्वरलाई कसरी भरोसा गर्नु? कहिल्यै गर्न सक्दैनौँ। हामीले हाम्रो जीवन उहाँलाई कसरी पो दिन सक्थ्यौँ र? परिवर्तन भइरहने परमेश्वर हो भने दिन सक्दैनथ्यौँ। यसबाहेक यदि परमेश्वर उहाँका उद्देश्यको विषयमा परिवर्तन हुन सक्नुहुन्छ भनेदेखि बाइबल लेखिँदाखेरि उहाँले येशू नयाँ आकाश र नयाँ पृथ्वीमा शासन गर्नलाई फर्की आउनुहुनेछ भनी गर्नुभएका प्रतिज्ञालाई उहाँले अहिले सायद परित्याग गरिदिनु भएको छ। यसको मतलब प्रभुको दोस्रो आगमन पनि हुँदैन परमेश्वरको। यसको मतलब हामीलाई स्वर्गमा लान पनि लाँदैन, उहाँ परिवर्तन भइसक्नु भएको न कहिले अर्को बाइबल झट्ट लाएर आकाशबाट झर्छ कि क्या हो, पीर भइसक्यो। र त्यसरी येशूको दोस्रो आगमनमा राखिएको आशा पनि व्यर्थै हुन्छ। तर यस्तो कहिले हुँदैन। यो झुटा शिक्षाले भन्ने कुरा हो। परमेश्वर कहिले परिवर्तन हुनुहुन्न। उहाँले भनेको, बोलेको, प्रतिज्ञा गरेको, करार गरेको, हुकुम गरेको सिद्धान्तमा उहाँ कहिले पनि अडिग हुनुहुन्न। त्यसका हामी ढुक्क भएर परमेश्वरमा हामी लागिरहन सक्छौँ। यदि परमेश्वर उहाँका प्रतिज्ञाको विषयमा परिवर्तन हुन सक्नुहुन्छ भने अनन्त जीवनका निम्ति वा बाइबलले बिताउने अन्य कुनै पनि कुराहरूबारे हामी उहाँलाई कसरी भरोसा गर्न सक्छौँ? अर्थात् परमेश्वरले आफ्ना गरेका करारहरूलाई चेन्ज गर्नुहुन्छ भने कसरी विश्वास गर्नु? उहाँले परिवर्तन गर्नुहुन्न तब न हामी उहाँलाई विश्वास गर्छौँ। हुनसक्छ बाइबल लेखिँदा ख्रिस्टलाई भरोसा गर्नेहरूलाई उहाँले पापको क्षमा र अनन्त जीवनको प्रतिज्ञा गर्नुभयो। तर यदि परमेश्वर परिवर्तन हुन सक्नुहुन्छ भने ती प्रतिज्ञाबारे उहाँले अब उहाँको मन सायद परिवर्तन गर्नुभएको छ। साथै हामी कसरी निश्चित बन्न सक्छौँ? यदि परमेश्वर परिवर्तित हुने परमेश्वर हो थियो भने हामी उहाँले दिएका प्रतिज्ञाहरूमा कसरी भरोसा गर्नु, कसरी दाबी गर्नु, के आशाले दाबी गर्नु, कसरी निश्चित बन्नु? नो वे, कुनै बाटो नै थिएन। तर परमेश्वरले त्यो काम गर्नुहुन्न। यो त झुटा शिक्षाले तपाईँ हामीलाई झुक्क्याउने कुरा हो। झुक्किनु हामी हुँदैन। परमेश्वर परिवर्तन हुनुहुन्न। यसको मतलब उहाँले हामीलाई मुक्ति दिन्छु भनेर गरेको प्रतिज्ञा त्यो ढुङ्गामा लेखिएको अक्षर जस्तै छ, त्यो परिवर्तन हुँदैन। त्यसकारण हामी ढुक्क छौँ, त्यसकारण हामी आशा गर्छौँ भनेर हामीले यसरी बोल्नु पर्दछ प्रियजनहरू। त्यसैले गर्दाखेरि अन्त्यमा हामी के विचार गरौँ त भन्दाखेरि सम्भवतः उहाँको सर्वशक्ति सम्पन्नता कुनै दिन परिवर्तन होला र आफ्ना प्रतिज्ञाहरू पुरा गर्न चाहनु भएरै पनि पुरा गर्न सक्नुहुने छैन। अर्थात् यदि परमेश्वर त्यस्तो हुनुहुन्छ जसले उहाँका परिवर्तन गर्न चाहनु भएन भनेदेखि, अर्थात् उहाँ परिवर्तनकारी हुनुहुन्छ भनेदेखि के हुन्छ त भन्दाखेरि उहाँमा हामीले कहिल्यै पनि भरोसा गर्न सक्दैनौँ। अर्थात् यस्ता प्रतिज्ञाहरू जुन परमेश्वरले चाहनु भएर पनि पुरा गर्नु नसक्ने कमजोर परमेश्वर भयो भने हाम्रो हालत पत्ला हुन्छ प्रियजनहरू, क्रिस्चियन भएको बेकार हुन्छ। त्यसैले गर्दा परमेश्वर परिवर्तन भइरहने परमेश्वर होइन, अपरिवर्तन हुनुहुन्छ। उहाँले बोलेका कुरा पक्का ढुङ्गामा लेखिएका अक्षर जस्ता भएको हुनाले हामी ढुक्कसँग विश्वास गर्न सक्छौँ। अन्त्यमा यो यस्तो सानो चिन्तनले यही देखाउँदछ कि परमेश्वरले अपरिवर्तनशीलता सम्बन्धी धर्म सिद्धान्त कति सर्वथा महत्त्वपूर्ण रहेछ। त्यसकारण प्रियजनहरू, तपाईँ डिटिएच पढ्नेहरूलाई, परमेश्वरको स्वभाव र गुणको बारेमा अपरिवर्तनशीलता मात्रै भनिएको छ। अब हेर्नुहोस् त, यहाँ अपरिवर्तनशीलताको बारेमा हामीले लगभग 4 घन्टा 5 घन्टा कुराकानी गऱ्यौँ। अगाडिदेखिको एपिसोडबाट हेर्दाखेरि आज अन्त्य यो हामी गर्दैछौँ अपरिवर्तनशीलताको सम्बन्धमा। त्यसैले यो सानो चिन्तनले के देखाउँछ त भन्दा परमेश्वरले अपरिवर्तनशीलता सम्बन्धी धर्म सिद्धान्त हाम्रो जीवनमा कति महत्त्वपूर्ण रहेछ। परमेश्वर अपरिवर्तन हुनु भएको कारणले हामी ढुक्क भएका छौँ प्रियजनहरू। हाम्रो परमेश्वर त तमासुक जस्तो हो। तमासुक कहिले चेन्ज हुन्छ? हाम्रो चाहिँ के भनेदेखि सांसदहरूले पनि संसदमा बोल्ने गरेका छन्, यो चाहिँ के भने संविधान त चेन्ज गर्न सकिन्छ, यो बाइबल हो र चेन्ज गर्न नसकिने। उनीहरूले नै पुरै सुसमाचार गरिराखेको हुन्छ, तर उनीहरूले गरेको नेगेटिभ सुसमाचारले मानिसहरूले सुन्दा पोजिटिभ सुनिरहेछ प्रियजनहरू। उनीहरूले भनिरहेको छ कि यो संविधान त चेन्ज गर्न सकिन्छ, संशोधन गर्न सकिँदैन, किनभने यो के होइन, बाइबल होइन। यसको मतलब उनीहरूले के भन्दैछन्, बाइबल परिवर्तन हुन सक्दैन। यसको मतलब के भनेको, बाइबलको परमेश्वर कहिल्यै परिवर्तन हुँदैन। उनीहरूले अरू किन धर्मशास्त्रको कुराहरू ल्याएनन्? किनभने बाइबल नै त्यस्तो चिज हो, अथवा बाइबलमै लेखिएको परमेश्वर त्यस्तो चिज हो जसको कहिल्यै परिवर्तन हुँदैन, जसले हुकुम गर्यो गर्यो, गर्यो गर्यो। त्यसकारणले हामी ढुक्क भएका छौँ प्रियजनहरू। यदि परमेश्वर अपरिवर्तनशील हुनुहुन्न भने हाम्रो विश्वासको सम्पूर्ण आधार ढल्न सुरु हुनेछ। विश्वबारे हाम्रो बोध वा समझ ध्वस्त बन्न थाल्नेछ। अर्थात् हाम्रो जन्मेको पनि के छ त भन्दा सिधै नर्क जानको लागि हो भन्ने हुन्छ। विश्वास गरेर पनि केही मतलब हुँदैन भन्ने हुन्छ, किनभने परमेश्वरमा कुनै आधार छैन विश्वास गर्नलाई, कुनै भरोसा हुँदैन। विश्वमा के भनेदेखि कुनै पनि प्रकारको समझ हुँदैन, सबै ध्वस्त नै ध्वस्त हुन्छ, काहीँ आधार हुँदैन, काहीँ भरोसा हुँदैन, काहीँ ढुक्क हुँदैन, काहीँ समाउने ठाउँ हुँदैन प्रियजनहरू। तर परमेश्वर त्यस्तो हुनुहुन्न, अपरिवर्तनशील हुनुहुन्छ। त्यसैले उहाँको हुकुम कहिल्यै पनि परिवर्तन हुँदैन। यस्तो हुनुको कारण के हो भने हाम्रो विश्वास र आशा र ज्ञान अनन्त एउटा यस्तो व्यक्तिमा भर पर्दछ जो अपरिमित रूपले भरोसा योग्य हुन्छ, अथवा परमेश्वर अपरिमित, असीमित परमेश्वर, कसैले पनि उहाँलाई नाप्न नसक्ने, कसैले उहाँलाई सीमित गर्न नसक्ने, महान अनि महान, तपाईँले कल्पना गरेको भन्दा पनि महान अनि कता हो कता महान हुनुहुन्छ। किन उहाँ पूर्णतया सदा सर्वदा उहाँको अस्तित्वमा, सिद्धान्तहरूमा, उद्देश्यहरूमा र प्रतिज्ञाहरूमा हाम्रो परमेश्वर सदा सदाको लागि अपरिवर्तनशील हुनुहुन्छ। यसको मतलब उहाँ अस्तित्वमा हुनुहुन्छ भनेपछि उहाँ हुनुहुन्छ है हुनुहुन्छ। 1 2 3। सिद्धान्तमा पनि उहाँ के हुन्छ, उहाँले सिद्धान्त दिनुभएछ, म तिमीलाई मुक्ति दिन्छु, स्वर्ग दिन्छु, नर्क पनि छ, यो छ, येशूमा विश्वास, यी सबै कुराहरूको जुन प्रकारको सिद्धान्त छ त्यो सिद्धान्तमा उहाँ कहिल्यै पनि परिवर्तन हुन्न, अडिग हुनुहुन्छ प्रियजनहरू, चट्टान जस्तो अडिग हुनुहुन्छ। उहाँको उद्देश्यमा अडिग हुनुहुन्छ, उहाँको प्रतिज्ञामा अडिग हुनुहुन्छ, उहाँ कहिल्यै पनि परिवर्तन हुँदैन। किन? हामीलाई पूर्ण रूपमा भरोसा दिन। त्यस कारणले प्रियजनहरू, आजको वचनबाट हामी के कुरा बुझ्न सक्छौँ त भन्दाखेरि साँच्चै नै परमेश्वर अपरिवर्तनशील हुनाले हामीले ठुलो फाइदा कमाएका छौँ। हुन्छ, आजको वचन तपाईँहरू सबैजनाले ध्यान दिएर सुन्नुभएकोमा धेरै धेरै धन्यवाद दिन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ अपरिवर्तनशील भएको कारणले नै हामी तपाईँमा विश्वास र भरोसा गर्न सक्ने आधार बनेको छ। प्रभु, आज जतिजना प्रभु तपाईँका दास दासीहरूले फेसबुक लाइभबाट, जुमबाट, युट्युबबाट जतिजनाले सुन्नुभएको छ, सबैजनाको प्रभु दिमागमा होइन तर हृदयमा बास बस्नुहोस्, हृदयमा बास बस्नुहोस्, ताकि तपाईँको अपरिवर्तनशीलताको त्यो जुन प्रकारको दर्शन त्यो हृदयमा देखाउनुहोस्। येशू पिता, साँच्चै नै प्रभु तपाईँ परमेश्वरले अपरिवर्तनशीलताको महत्त्व आज जतिजनाले सुन्नुभएको छ र यसभन्दा पछि पनि सुन्नुहुनेछ, उहाँहरू सबैको साथमा तपाईँ परमेश्वर तपाईँको दर्शन दिनुहोस्, सत्यताको दर्शन, अपरिवर्तनशीलतामा भएको जुन आशिष छ त्यो आशिषको महत्व, अर्थ त्यो तपाईँ परमेश्वरले दिनुहोस्, सबैजनालाई दिनुहोस्। बिन्ती गर्दछु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। हामी सबैजना आफ्नो आफ्नो ठाउँबाट हामी हात उठाउनेछौँ। हाम्रा अपरिवर्तनशील परमेश्वरले दिन्छु भन्नुभएको छ त उहाँले दिनुहुन्छ है दिनुहुन्छ। विश्वास गर्नुहोस्, आँट गर्नुहोस् विश्वासले हात उठाउनलाई। हामी भन्नेछौँ सबैजनाले, परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको मण्डली परिवारसँग, तपाईँको आफ्नो परिवारसँग, तपाईँको छिमेकी परिवारसँग, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, अस्पतालमा रहेर दुःख पाइरहेका बिरामी र उनीहरूको परिवारहरूसँग र हामीहरूसँग र परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, आमेन। सबैलाई जयमसिह, गड ब्लेस you. हुन्छ, अब प्रार्थनाको समय सुरु हुनेछ। तपाईँहरू सबैलाई स्वागत छ, धन्यवाद सबैलाई।